हेलो साथीहरू, नमस्कार। आज हामीले डिस्कस गर्नेछौँ नेपाल बिद्धुत प्राधिकरण कर्मचारी सेवा शर्त नियमावली 2075, जुन कि तपाई विद्युत प्राधिकरणको जुनसुकै लेभलको चौथो, पाँचौँ, सातौँ लेखा अधिकृत होस्, प्रशासन अधिकृत होस्, जुनसुकै तहको तपाई विद्युत प्राधिकरणको जुनसुकै तहको तयारी गर्दै हुनुहुन्छ भने तपाईको लागि एकदम उपयोगी हुनेछ। जुन खास गरी कर्मचारी एउटा भर्ना हुनु पूर्व उसले अवकाश पाइसकेसम्म के के फेसिलिटी हुन्छ, कसरी कसरी गरिन्छ, सबै कुरा यसमा के गरिएको हुन्छ, उल्लेख गरिएको हुन्छ। कर्मचारी सेवा शर्त नियमावली विद्युत प्राधिकरणको यसमा 15वटा परिच्छेद रहेको छन्, 168वटा धारा रहेको छ, जुन लार्जै भन्न पर्यो, एउटा लार्ज नियमावली हो विद्युत प्राधिकरणको। अरू एक्टको कम्पेरिजनमा यो अलि लार्जै रहेछ। यसमा 22वटा अनुसूची रहेको छ। हालसम्म यो 11 पटक संशोधन पनि भइसकेको छ। हाल यसलाई 2075 सालदेखि लागू भएको छ। विभिन्न पटक संशोधन भएको छ, जुन कि 75 76मा भएछ, 77 76को 9मा भएछ, 77को 12मा भएछ, 77को 8मा भएको छ, फेरि 78 4देखि लागू भएछ 77 8 वाला। यो सबै तपाईँ हेर्न सक्नुहुन्छ। 11 पटक संशोधन भएको हो, कतिौँ बैठकले त्यसलाई संशोधन गरेको हो, त्यो सबै कुरा उल्लेख छ। यसमा के के विषयवस्तुहरू रहेको छ? परिच्छेद 1मा प्रारम्भिक छ, परिच्छेद 2मा सङ्गठन तथा पद विवरण छ, परिच्छेद 3मा पदपूर्ति छ, कसरी कसरी पदपूर्ति गरिन्छ, के के का आधारमा के गरिन्छ, कुनबाट छनौट गरिन्छ, आन्तरिक प्रतियोगिता बढुवाबाट कार्य सम्पादन मूल्याङ्कन सबै कुरा उल्लेख गरिएको हुन्छ। नियुक्ति र पदस्थापनाको बारेमा दिएको छ परिच्छेद 4मा। परिच्छेद 5मा पदाधिकारी कामकाज कायम मुकायमको कुरा दिएको छ। परिच्छेद 6मा सरुवा सम्बन्धी व्यवस्था दिएको छ। परिच्छेद 7मा बढुवा सम्बन्धी व्यवस्था गरिएको छ। परिच्छेद 8मा कार्यालय समय हाजिरी र नियमितता सम्बन्धी विषय, परिच्छेद 9मा बिदा सम्बन्धी व्यवस्था दिएको छ, जुन खास सामान्यतया सबैमा हुन्छ। यो बिदा त सामान्यतया जुनसुकै संस्थाको तपाईँ तयारी गर्दै हुनुहुन्छ भने त्यसको लागि पनि उपयोगी हुन्छ। यस्तै यसमा के रहेको छ, 15वटा परिच्छेद रहेको छ। अब खासमा परिच्छेद 1मा हेर्ने हो भने यो फर्स्टमा त यसको नाम, सेकेन्डमा 2 नम्बरमा परिभाषा दिएको छ। परिभाषा त खासै हामीलाई उ लाग्दैन, तर कुनै कुनैमा के हुन्छ एक्सप्लेन गर्दाखेरि यो परिभाषा दिएर हामी गऱ्यौँ भने झन् त्यसलाई एउटा वेटी मानिन्छ, यसको परिभाषा दियौँ भने। नियमावली संशोधनको आधार के के आधारमा नियमावली संशोधन गरिएको छ, नियमावलीको पालना गर्नुपर्ने केही नियम नीति नियम रहेको छ, नियमावली संशोधन गर्दा कुन कुन व्यक्तिले सिफारिस गर्नेछन्, यो यस्तो देखियो भने संशोधन गठन समिति बन्छ, समितिको आधारमा यसलाई सिफारिस गरिन्छ, त्यसपछि यो संशोधन हुन्छ। अधिकार प्रतियोजन सम्बन्धी व्यवस्था दिएको छ। नियमावलीका व्याख्या कार्यान्वयन जुन जुन अलि बढी ऊ छ, इम्पोर्टेन्ट छ, त्यसलाई मैले हाइलाइट गरेछु। हाइलाइटको कुरा मात्रै मैले अझ एक्सप्लेन गर्नेछु, पढ्नेछु। खासमा यो पनि तपाईँको इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्टै कुरा हो। कसरी कुन तहको लागि कति कसरी कुन माध्यमबाट नेपाल बिद्धुत प्राधिकरणले कर्मचारी भर्ना गर्दो रहेछ। तह 2 को 100% कार्य सम्पादन मूल्याङ्कन अथवा ज्येष्ठताको आधारमा, 3 को 40% आन्तरिक, 30% बढुवा, 30% ज्येष्ठता र कार्य सम्पादन। खास गरी हामीले मेन हेर्ने हो भने खुल्लाको लागि, अरू त सबै त्यस्तै छ। तह 5मा 60%, बाँकी 10 10 20 20 10 10 20%। तह 7 को 70%, 10 10 10% रहेको छ। तह 8मा 10% खुल्लाबाट पनि राखिन्छ, बाँकी 20 20 20 35 35 छ। यो सबै तपाईँ टेबलबाट हेर्न सक्नुहुन्छ। यो नियमावली प्रारम्भ हुँदा तह 1 देखि तह 4 सम्म कायम रहेका सबै सेवा समूह र उपसमूहका पद।
प्रशासन सेवाका कम्प्युटर अपरेसन उपसमूहका सबै पदहरू विविध समूहको सुरक्षा र कुक उपसमूहका सबै पदहरू प्राविधिक सेवा समूहको सवारी चालक, स्वास्थ्य, प्लम्बरिङ, ड्राइभिङ उपसमूहका पदहरू खुल्ला प्रतियोगिताबाट थायी पदपूर्ति गरिने छैन। यो जुन भन्यो यो सबै के हुन्छ, थायी हुँदैन। कुक भयो, सवारी चालक भयो, स्वास्थ्यको भयो, प्लम्बिङ भयो, ड्राइभर भयो, यो सबै के हुन्छन्, करारकै कर्मचारी रहन्छन्, थायी दिने छैन। तह 1 देखि तह 3 सम्मका करार निर्देशिका बमोजिम करार मार्फत गराउन सकिनेछ। तह 1 देखि तह 3 सम्म करार राखिन्छ। उपविनियम 1मा जुनसुकै कुरा लेखिएको भए तह 7 प्रशासन सेवा र लेखा समूहको चार्टर्ड एकाउन्टेन्सी र उपसमूह विविध अर्थशास्त्र, समाजशास्त्र, तथ्याङ्कशास्त्र उपसमूहको कम्प्युटर इन्जिनियरिङ, विविध समूहको जियोलोजी उपसमूहका 100% खुल्ला प्रतियोगिताबाट नै पदपूर्ति गरिने व्यवस्था यो नियमावलीले गरेको छ। अब हामीले फार्म भर्दाखेरि नै हेर्ने गर्छौँ, मधेसीको हुन्छ, महिलाको हुन्छ, आदिवासी जनजातिको हुन्छ, दलितको हुन्छ, अपाङ्गको हुन्छ, पिछडिएको क्षेत्रबाट हुन्छ, त्यो सबै त हुन्छ, तर त्यसमा कति प्रतिशत कसको अधिकार रहेको छ त्यो पनि एकचोटि हेरिहालौँ। यो पनि इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्टै हो। यसमा नभए एमसिक्यू क्वेसन जुन अब्जेक्टिभ क्वेसन आउँछ त्यसमा महिलाको अधिकार कति प्रतिशत रहेको छ भनेर सोध्न सक्छ कि महिलाको, मधेसीको, जसको पनि। टोटल जति भेकेन्सी हुन्छ त्यसको 55% के हुन्छ, खुल्ला हुन्छ, बाँकी 45%लाई 100% मानेर त्यसमा के गरिन्छ, अरू कोटाहरू छुट्याइन्छ। महिलाको 33%, आदिवासी जनजातिको 27%, मधेसी 22%, दलित 9%, अपाङ्ग 5%, पिछडिएको क्षेत्रबाट 4% के गरिएको हुन्छ, व्यवस्था गरिएको हुन्छ। पिछडिएको समुदाय भनेको कहाँ कहाँ हो त्यो पनि यहाँ उल्लेख गरेको छ। जस्तै आजाम पिछडिएको क्षेत्र भन्नाले आछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु, हुम्ला जिल्ला सम्झनुपर्छ। अरू त मधेसीको बारेमा सबै कुरा एकदम प्रष्ट व्याख्या गरेको छ। अपाङ्गता भएको के हुन्छ, 74 बमोजिम दफा 3 बमोजिम अपाङ्गताको वर्गीकरण उल्लेख गरी सम्बन्धित स्थानीयताको बाट परिचय पत्र लिएको हुन्छ अथवा पनि हुन्छ सम्बन्धित उसको सिफारिसमा प्रशासनले पनि यो अपाङ्गता सम्बन्धी होइन अदरमा मधेसीमा के हुन्छ, स्थानीयताको सिफारिसमा प्रशासन कार्यालयले मधेसी प्रमाणपत्र, दलित प्रमाणपत्र सूचीकृत उसमा पर्यो भने, जातिमा पर्यो भने दलितको चाहिँदैन, नै त के हुन्छ यो दलित हो भनेर प्रशासनबाट प्रमाणित गराउन पर्छ। पदपूर्ति समिति, पदपूर्ति समितिमा के हुने गर्छ, कुन कुन व्यक्तिबाट एउटा नियुक्ति अथवा बढुवाद्वारा गर्नका लागि देहा बमोजिमको पदपूर्ति समिति गठन गरिन्छ। समितिमा कुन कुन व्यक्ति हुन्छन्? मुख्य प्रशासकीय अधिकृत, निजले तोकेको प्रशासन हेर्ने व्यक्ति, या त प्रशासकीय अधिकृत आफै हुन पर्यो मुख्य प्रशासकीय अधिकृत, अथवा उसले आफू उहाँ उपस्थित हुन नसक्ने कुनै विशेष परिस्थिति भयो भने उप कार्यकारी निर्देशक उसले तोकेको व्यक्ति अध्यक्ष हुनेछ। प्रतिनिधि लोकसेवा आयोग सचिव स्तरको सदस्य हुनेछ। प्रतिनिधि मन्त्रालय सचिव स्तरको सदस्य हुनेछ। समितिले तोकेको पदपूर्तिसँग सम्बन्धित मानव संसाधन विभाग विज्ञ एकजना सदस्य हुनेछन्। पदपूर्ति विभागको निर्देशक सदस्य सचिव हुनेछन्, जुन कि एचआर हेड हुन्छ। नेपाल विद्युत प्राधिकरणको उहाँ के हुनुहुन्छ, सदस्य सचिव हुनुहुन्छ। सदस्य सचिवको जिम्मेवारीमा उहाँ हुनुहुन्छ। त्यसपछि गठन गर्ने प्रक्रिया सबै यहाँ उल्लेख गरिएको छ। पदपूर्ति समितिको काम कर्तव्य अधिकार यो एकदम इम्पोर्टेन्ट छ, 10 नम्बरमा त यो आउनै सक्छ। पदपूर्ति समितिको काम कर्तव्य अधिकार के हो? पदपूर्ति समितिको काम कर्तव्य अधिकार देहा बमोजिम रहेको छ। तपाई आफ्नै लेख्न सक्नुहुन्छ। पदपूर्ति समितिको काम कर्तव्य अधिकार निम्न बमोजिम देहा बमोजिम रहेको छ। आयोगसँग समन्वय गरी प्राधिकरणको सेवामा रिक्त रहेका पदपूर्ति गरी लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने। पदपूर्ति समितिले नै त्यसको पाठ्यक्रम के गर्छ, निर्धारण गर्छ। प्राधिकरणको सेवा रिक्त रहेको पदको विवरण पदपूर्ति विभागबाट प्राप्त गरी त्यस्ता पद पूर्तिका लागि खुल्ला प्रतियोगिताको परीक्षा, आन्तरिक प्रतियोगितात्मक परीक्षा, कार्यक्षमता मूल्याङ्कन, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन हुने बढुवाको प्रतिशत निर्धारण गर्ने। कुनबाट कति प्रतिशत गर्ने सबै कुरा के गर्न पर्यो, उसले पदपूर्ति समितिले निर्धारण गर्न पर्यो। खामबोजिम प्रतिशत निर्धारण भएको पदको विज्ञापन प्रकाशन गर्न सहमतिका लागि आयोगले तोकेको वार्षिक तालिकाको म्यादभित्र आयोगमा अनुरोध गरी पठाउने, सहमति प्राप्त भएपछि सो अनुसारको विज्ञापन गर्ने। जति चाहिन्छ लोकसेवाले त विद्युत प्राधिकरणको मात्र इक्जाम गराउने होइन, सबैको गराउने हो। त्यही आधारमा उसले परीक्षा गराउन सक्ने, उसले विज्ञापन गराउन सक्ने, सबै उसले जुन एउटा म्याद तोकिएको हुन्छ, पाठ्यक्रम तोकिएको हुन्छ, त्यसैको आधारमा के गर्ने, विज्ञापन गराउने। प्रकाशित विज्ञापनमा पर्न आएको दस्तखत सङ्कलन गरी योग्यता पुगेका उम्मेदवारहरूको नामावली र अन्य विवरणसहित आन्तरिक तथा खुल्ला लिखित परीक्षा सञ्चालन गर्नका लागि आयोगलाई अनुरोध गरी पठाउने। आइसकेपछि फार्म परिसकेपछि फार्मलाई के गर्न पर्यो, हामीले हेर्न पर्यो त्यो व्यक्ति हामीले जुन पोस्टको लागि भनेछौँ त्यो पोस्टको लागि केपेबल छ, एक्सपिरियन्स छ, क्वालिफिकेसन छ कि छैन पनि सबै ऊ गरिसकेपछि फार्म स्वीकृत गरिसकेपछि लिखित परीक्षाको पाठ्यक्रमका लागि आयोगलाई अनुरोध गर्ने। फेरि आयोगबाट लिखित परीक्षाको नतिजा प्राप्त भएपछि तत्काल अन्तर्वार्ता र प्रयोगात्मक परीक्षा हुने पदको लागि सोको मिति सूचना प्रकाशन गर्ने। जब आइसकेपछि पब्लिस गर्नुभन्दा पूर्व त्यसमा इन्टरभ्यूको डेट पनि तोकिदिने। खुल्ला र आन्तरिक प्रयोगात्मक परीक्षा हुने प्रयोगात्मक परीक्षा सञ्चालन गर्ने, अन्तर्वार्ता लिने। लिखित परीक्षाको अङ्क प्रयोगात्मक परीक्षामा हुने लिखित र प्रयोगात्मक परीक्षाको अङ्क अन्तर्वार्ता समेत जोडी सबै जब इक्जाम भइसक्छ त्यसपछि योग्यता क्रम तयार गरिन्छ। योग्यता क्रमको आधारमा नियुक्तिको लागि सिफारिस गरिन्छ। बढुवाद्वारा पूर्ति गर्नुपर्ने पदका लागि प्राधिकरण सम्भव उम्मेद्वारको मूल्याङ्कन गरी योग्यता क्रम अनुसार सिफारिस गरिनेछ। त्यो प्राधिकरणले नै मानव संसाधन विभागको र यो समितिको समन्वयमा गरिनेछ। यस योग्यता सम्बन्धी कुनै विवरण त्यस्तो दुविधा विवाद उत्पन्न भएमा पदपूर्ति समितिले जे गर्छ त्यही गर्छ, त्यसको आधारमा नै हुने गर्छ। पाठ्यक्रम पनि यसैले बनाउने गर्छ। छनौट प्रतियोगिताको छनौट र किसिम कुन आधारमा गर्ने? प्रयोगात्मक परीक्षाद्वारा प्राधिकरणको रिक्त पदपूर्तिका लागि लिखित परीक्षा सहितको देहाय बमोजिमको तरिका अपनाउन सक्नेछ। प्रयोगात्मक परीक्षा हुने भनी भएका पदको लागि मात्र, कुनै कुनै पद हुन्छ जसमा प्रयोगात्मक परीक्षा मात्र, अन्तर्वार्ताबाट मात्र, र कुनै कुनैमा के हुन्छ लिखित अन्तर्वार्ता सबै गरिन्छ। पदपूर्ति समितिले तोकेको अन्य तरिकाबाट पनि इक्जाम त्यसको टेस्ट लिने गरिन्छ। कुनैमा फिजिकल टेस्ट लिन्छ, शारीरिक पनि लिन्छ। जस्तै कम्प्युटर अपरेटर भयो त्यसको कम्प्युटर पनि चेक गरिन्छ, कम्प्युटरको नलेज त्यसको कति रहेको छ, त्यो सबै कुरा के गर्छ लिने गरिन्छ। खुला तथा आन्तरिक प्रतियोगिताको लिखित आयोगबाट सञ्चालन गरिनेछ, जुन कि लोकसेवा आयोगले नै सञ्चालन गर्छ। प्रयोगात्मक परीक्षा लिनु पद अन्तर्वार्ता लिनु अघि प्रयोगात्मक परीक्षा लिनेछ। जुन पदको लागि प्रयोगात्मक परीक्षाको व्यवस्था गरिएको हुन्छ, इन्टरभ्यू लिनुभन्दा पहिला सेम डेज इन्टरभ्यूभन्दा पहिला त्यसको प्रयोगात्मक परीक्षा लिने गरिन्छ, प्र्याक्टिकल लिने गरिन्छ। लिखित र प्रयोगात्मक परीक्षा उत्तीर्ण गरी प्राप्त गरेको प्राप्ताङ्क र प्रस्तुतिमा हुने सो अन्तर्वार्तामा प्राप्त गरेको समेतको अङ्कका आधारमा त्यसको योग्यता क्रम निर्धारण गरिन्छ। त्यसै अनुसार त्यसको पब्लिस गरिन्छ, प्रकाशित गरिन्छ। प्राधिकरण कार्यरत कर्मचारीहरूको लिखित परीक्षामा समान तहबाट समान पदको उम्मेदवार हुन पाउने छैन। जस्तै कसैले चौथो तहको लागि चौथो तहमा कार्यरत छ भने चौथो तहमा फेरि भर्न पाउँदैन, माथिल्लो तहमा भर्नुपर्छ। तहविहीन पदको लागि प्रतिस्पर्धा करारमा लिँदा प्रतिस्पर्धा गराएर मात्र करारमा लिनुपर्नेछ। तहविहीन जस्तै 1 2 3 को लागि के हुन्छ, 1 2 3 तहविहीन हो, त्यसको लागि करारमा लिँदा पनि प्रतिस्पर्धा गराउनु पर्छ। त्यो कर्मचारीहरूबीच प्रतिस्पर्धा गराइयो भने योग्य कर्मचारी पाउने सम्भावना बढी हुन्छ। उम्मेदवार निम्न अवस्थामा अयोग्य हुन सक्छ, जस्तै सहायक स्तरको लागि 18 वर्ष पुरा नभएको, अधिकृत स्तरको लागि 21 वर्ष पुरा नभएको, दस्तखत दिने अन्तिम मितिसम्म 35 वर्ष पुरा भएको, महिला तथा अपाङ्गको हकमा 40 वर्ष पुरा भएको, त 8 वा सोभन्दा माथिको लागि 40 वर्ष पुरा भइसकेको, तर प्राधिकरणको कार्यरत स्थायी कर्मचारी रहेको छ भने उमेर हद लागू हुने छैन। नेपाल सरकारको कुनै पनि सङ्गठित संस्था वा प्राधिकरणको सेवाबाट भविष्यमा अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त भएको व्यक्ति छ, नैतिक पतनदेखि फौजदारी अभियोगमा अदालतबाट दोषी प्रमाणित भएको व्यक्ति छ, विदेशी नागरिक हो, मानसिक सन्तुलन ठिक नभएको व्यक्ति रहेछ भने, आवश्यक न्यूनतम शैक्षिक योग्यता पूरा नगरेको, निलम्बनमा परेको व्यक्ति, विदेशी मुलुकमा थायी आवासीय अनुमति पत्र लिएको वा अनुमति पत्र लिनको लागि निवेदन दिएको, प्राधिकरणको सेवाको समानतामा थायी कर्मचारी रहेको व्यक्ति सो पदको लागि अयोग्य ठहरिनेछ। विज्ञापन प्रकाशन, यो पनि तपाईको इक्जाम पोइन्ट अफ भ्यूले 10 मार्क्सको लागि एकदम सटिक क्वेसन रहेको छ। खुल्ला र आन्तरिक प्रतियोगिताद्वारा पदपूर्तिका लागि दस्तखत गर्न 21 दिन म्याद दिई राष्ट्रिय स्तरको दैनिक पत्रिका विज्ञापन प्रकाशन गर्नुपर्नेछ। यस्तो विज्ञापन सम्बन्धित पाठ्यक्रम प्राधिकरण वेबसाइटमा समेत प्रकाशन गर्नुपर्नेछ। लोकसेवाले पनि प्रकाशित गर्छ, प्राधिकरणले पनि आफ्नो वेबसाइटमा प्रकाशित गर्छ र साथै राष्ट्रिय स्तरको पत्रिकामा के गरिन्छ, प्रकाशित गरिन्छ। अब पदपूर्तिको लागि विज्ञापन प्रकाशन गर्दा देहायको विवरण खुल्याउनु पर्छ। जुन व्यक्ति त्यसमा विज्ञापन प्रकाशन गर्दा निम्न विवरणहरू, रिक्त संख्या कति रहेको छ, कुन तहको हो, न्यूनतम शैक्षिक योग्यता कति हो, तालिम के चाहिन्छ, अनुभव कति चाहिन्छ, परीक्षा दस्तुर कति हो, फारम बुझाउने म्याद कति, फारम बुझाउने म्याद कहिलेसम्म रहेको छ, सिंगल दस्तुरको कहिलेसम्म रहेछ, डबल दस्तुरको कहिलेसम्म रहेको छ, परीक्षाको दस्तुर, परीक्षाको तरिका, परीक्षाको माध्यम अनलाइन हुन्छ, अफलाइन हुन्छ, कुन कुन परीक्षा हुन्छ, लिखित हुन्छ, अन्तर्वार्ता हुन्छ, प्रयोगात्मक हुन्छ, प्री टेस्ट हुन्छ, के के हुन्छ, सबै कुरा के गर्नुपर्छ, विज्ञापनमा खुल्याउनु पर्छ। दस्तखत बुझाउन अन्तिम म्याद, आवश्यक पर्ने उमेरको हद, प्रचलित कानुन बमोजिम स्थापना भएको वा व्यावसायिक परिषदमा दर्ता भई आवधिक नवीकरण आवश्यक हुने सो बेहोरा सबै कुरा के गर्नुपर्छ, लेख्नुपर्छ। पाठ्यक्रम सम्बन्धी जानकारी गराउनुपर्छ। पाठ्यक्रम कहाँ रहेको छ, सम्बन्धित क्यान्डिडेटले गएर त्यहाँ पाठ्यक्रम पनि हेर्न पाओस्। समावेशी समूहको लागि के के प्रमाणपत्र चाहिन्छ, जस्तै मधेसीको लागि मधेसी प्रमाणपत्र, दलितको लागि दलित प्रमाणपत्र, आदिवासी जनजातिको लागि आदिवासी जनजाति प्रमाणपत्र, पिछडिएको क्षेत्र हो भने त्यो क्षेत्रको थायी रेसिडेन्स, पर्मानेन्ट रेसिडेन्स, थायी बसिन्दा हुन पर्यो। त्यो सबै कुरा के गर्नु पर्यो, त्यसमा उल्लेख गर्नु पर्यो। बढुवाको हकमा बढुवाको किसिम, तरिका, बढुवा हुने पदहरूको विवरण, बढुवा गर्ने पदको लागि आवश्यक पर्ने सेवा अवधि, योग्यता, उम्मेद्वारले भर्नुपर्ने दस्तखत फार्मको ढाँचा अनुसूची 8 बमोजिम हुनेछ। अनुसूची 8 मा त्यो ढाँचा उल्लेख गरिएको छ। उपविनियम 1 बमोजिम खुल्ला प्रतियोगिताका लागि विज्ञापन गर्दा म्याद समाप्त भएको 7 दिनभित्र दोब्बर दस्तुर दिई बुझाउन सक्ने म्याद त्यो पनि दिनुपर्छ। कुनै व्यक्ति इन टाइम दिन सके छैन भने 21 दिनभन्दा 7 दिन थप म्याद दिनुपर्छ, त्यो पनि दोब्बर दस्तुरमा। 21 दिनको म्याद पछि प्राप्त हुने शैक्षिक योग्यता, समावेशी प्रमाणपत्र, व्यावसायिक परिषद प्रमाणपत्र, तालिम अनुभव, सेवा अवधि, उमेर मान्य हुने छैन। त्यो उमेरको लागि होइन, त्यो 21 दिनलाई मात्रै उमेरको हदमा कायम गर्ने छ। विज्ञापन गर्दा खुल्ला आन्तरिक प्रतियोगिता, कार्यक्षमता मूल्याङ्कन, ज्येष्ठता, कार्य सम्पादन मूल्याङ्कन आधारमा हुने एकै पटक गर्ने पर्नेछ। सबै आन्तरिक हुन्छ, बढुवा हुन्छ, कार्य सम्पादन हुन्छ, सबै एकै पटकमा गरिन्छ। दस्तखत उपर छानबिन गर्ने, के के छानबिन गरिन्छ त्यो सबै यहाँ लेखेको हुन्छ। विज्ञापन नम्बर के के भरेछ, उसले भरेको कुरा यति सबै हेरिसकेपछि त्यसको नाम, ठेगाना, विज्ञापन नम्बर, समूह, उपसमूह केमा भरेको हुन्छ, नाम, थर, उमेर पुगेको छ, योग्यता पुगेको छ, एक्सपिरियन्स पुगेको छ, सबै कुरा हेरेर मात्रै व्यक्तिले ट्रान्सक्रिप्ट लिएको छ, नक्कली ट्रान्सक्रिप्ट हो कि ओरिजिनल ट्रान्सक्रिप्ट हो, विदेशी हो कि स्वदेशी हो, विदेशी हो भने समकक्ष इक्विभ्यालेन्ट छ कि छैन, सबै कुरा हेरेर मात्रै दस्तखत फार्मलाई के गरिन्छ, स्वीकृत गरिन्छ। स्वीकृत गर्ने के के को आधारमा? दस्तखत छानबिन गरी रीत पुगेको सूचना उल्लेखित अन्य शर्तहरू पूरा भए देखिए पदपूर्ति समितिले प्राधिकरणको अधिकृतले त्यस्तो दस्तखत स्वीकृत गर्नुपर्नेछ। सबै कुरा पुगेको छ, नियमले भएको छ भने के गर्नुपर्छ, स्वीकृत गर्न पर्छ। यसमा आफ्नो काका माने नातागोता हेर्न पाइन्न, रीतपूर्वक छ भने सबैलाई स्वीकृत गर्नै पर्छ। खुल्ला तथा आन्तरिक प्रतियोगिता परीक्षाको हकमा दस्तखत स्वीकृत भएपछि उम्मेदवारलाई रोल नम्बर कायम गरी परीक्षाको प्रवेश पत्र दिनुपर्नेछ। त्यसपछि उम्मेदवारलाई परीक्षा दिने परीक्षाको प्रवेश पत्र स्वीकृत गर्ने कर्मचारीको नाम, पद, नाम, थर, पद कुल्याई कार्यालयको छाप समेत लगाउनु पर्छ। यो भएन भने आधिकारिक हुँदैन। त्यहाँ नाम थर खुल्याई त्यो अधिकारीले दस्तखत पनि त्यसमा गर्नुपर्नेछ। स्वीकृत गर्ने कर्मचारीले समेत दस्तखत पनि तल लेखेकै छ। उम्मेदवारले पेश गरेको उपर छानबिन विज्ञापन सूचना प्रकाशित प्रावधानहरू पूरा भएको नदेखिएमा त्यस्तो अस्वीकृत गर्नुपर्नेछ। यस अस्वीकृत भएको जानकारी उम्मेदवारलाई दिनुपर्नेछ। तपाईँको फर्म अस्वीकृत भयो निम्न कारणले कारण खोल्याई उसलाई जानकारी गराउनु पर्छ। एकपटक स्वीकृत गरी प्रवेशपत्र जारी भएको पछि कुनै कैफियत देखिएमा त्यस्तो दस्तखत अस्वीकृत गरी प्रवेशपत्र रद्द गर्न सकिने अधिकार यसमा रहनेछ। त्यसपछि के गरिन्छ, स्वीकृतको नामावली तयार गरिन्छ, रोल नम्बर प्रोभाइड गरिन्छ, त्यसैको आधारमा इक्जाम लिन्छ। इक्जाम लिएर त्यो कपी चेक गराएर बाँकी पछि के गरिन्छ, नतिजा प्रकाशन गरिन्छ। नतिजा प्रकाशित भइसकेपछि प्रयोगात्मक परीक्षा गरिन्छ, अन्तर्वार्ता गराइन्छ। अन्तर्वार्ता भइसकेपछि के गरिन्छ, त्यसलाई सिफारिस गरिन्छ। अब यहाँ जुनसुकै कुरा लेखिएको भए तापनि सहायक स्तरको कर्मचारीको अन्तर्वार्ताका परीक्षा लिनका लागि पदपूर्ति समिति आवश्यकता अनुसार निम्न अन्तर्वार्ता समिति गठन गर्न सकिनेछ। 1 नम्बरमा पदपूर्ति समिति अध्यक्ष सदस्य प्राधिकरण प्रशासन सेवाको दसौँ तहको कर्मचारी हुन पर्यो, कम्तीमा दसौँ तहको, त्योभन्दा माथिको हुन पर्यो। आयोगको अधिकृत स्तरको प्रतिनिधि, मन्त्रालयको अधिकृत स्तरको प्रतिनिधि, सम्बन्धित विषय विज्ञ, जुन विषयको लागि इन्टरभ्यू लिँदैछ, अन्तर्वार्ता लिँदैछ त्यो विषयको विज्ञ, प्राधिकरणको प्रशासन सेवा समूहको कम्तीमा आठौं तहको अधिकृत सदस्य सचिव भएर यसमा अन्तर्वार्ता लिने गर्छ। अन्तर्वार्ता लिँदाखेरि निम्न कुराहरूमा अन्तर्वार्ता लिने व्यक्ति र दिनुपर्ने, यहाँ खासमा लिँदा ध्यान दिनुपर्ने कुराहरू, लिने व्यक्ति जुन इन्टरभ्युअर हुन्छन्, जसले इन्टरभ्यू लिन्छ त्यो व्यक्तिले निम्न कुराहरूमा ध्यान दिनुपर्छ। प्रश्न कसबाट सुरु कहाँ कसबाट अन्त्य गर्ने, उम्मेदवारको समय के कति लिने, मूल्याङ्कन गरी गर्ने बारे अन्तर्वार्ता समिति अध्यक्ष सबै सदस्यबाट प्रश्न गर्ने। अन्तर्वार्ता दिने व्यक्तिको उपयुक्त र अनुपयुक्तताबारे अन्तर्वार्ता पूर्व, अन्तर्वार्ताका क्रममा र अन्तर्वार्ता पश्चात एक आपसमा चर्चा नगर्ने। उम्मेदवारको अन्तर्वार्ता कक्षमा प्रवेश गरिसकेपछि निजको भय, तनाव आदिलाई सामान्य स्थितिमा ल्याउन अन्तर्वार्ता समितिका अध्यक्षबाट चिनजानका साथसाथै सहज वातावरणका विषयमा प्रश्नहरू केन्द्रित गरिन्छ। अन्तर्वार्ता समितिको अध्यक्ष उम्मेदवारलाई प्रारम्भमा प्रवेशात्मक प्रश्न सोध्ने र त्यसपछि पालो पालो अन्य सदस्यहरूले विषय प्रवेश गर्ने। अन्तर्वार्ता लिने सबै पदको उम्मेदवारहरूलाई सोधिने प्रश्नको स्तर समान गर्ने। सबै क्यान्डिडेटलाई एक समान प्रश्न सोध्ने, एउटै प्रश्न होइन तर सामान्य रूपले कसैलाई एकदम हार्ड कसैलाई एकदम इजी क्वेसन नसोध्ने। अन्तर्वार्ता समितिका कुनै एक सदस्यले प्रश्न सोध्दा त्यसको जवाब बारे अन्य सदस्यबारे समेत ध्यान दिएर सुन्ने। अन्तर्वार्ता समितिका अध्यक्षले अन्तर्वार्ताको क्रममा समग्र मूल्याङ्कन गरी आवश्यक भएमा प्रक्रिया सम्बन्धमा सुझाव गर्ने। अन्तर्वार्ताका पूर्णतया मौलिक र वस्तुगत प्रश्नहरू पूर्वग्रहित तौरले मूल्याङ्कन गर्ने। अन्तर्वार्ता अवधिभर सबै संलग्न सदस्यहरूको ध्यान अन्तर्वार्तामै केन्द्रित गर्ने। अन्तर्वार्ता अवधिभर अन्तर्वार्ताकर्ताले पत्रिका वा पुस्तक पढ्ने जस्तो कुनै असान्दर्भिक कार्य नगर्ने। तपाईहरू के हुनु पर्यो, त्यो क्यान्डिडेटमाथि फोकस सेन्ट्रलाइज हुन पर्यो। अन्तर्वार्तामा भए गरेका पक्षहरूको अन्तर्वार्ता पश्चात पनि चर्चा परिचर्चा नगर्ने। अन्तर्वार्ता समितिका अध्यक्षले अन्तर्वार्ता समितिका अन्य सदस्यहरूको सहमतिमा उम्मेदवारलाई धन्यवाद दिई अन्तर्वार्ता सकिएको संकेत गर्ने सबैको। र अग्रिम तथा छुट अन्तर्वार्ता लिन सकिने। कुनै व्यक्तिको इमर्जेन्सी त्यस्तो छ भने पहिल्यै वा छुटेको छ भने त्यसलाई पछि निश्चित टाइम दिएर के गर्न सकिन्छ, अघि पछि पनि लिन सकिने व्यवस्था गरिएको छ। योग्यता क्रम सिफारिस। त्यसपछि अन्तर्वार्तापछि कर्मचारी कति नम्बर ल्यायो त्यसको योग्यता क्रम बनाएर सबैलाई के गरिन्छ, सिफारिसको लागि पठाउने, सिफारिस गरी पठाउने। त्यसपछि नियुक्ति प्राधिकरणको सेवाको रिक्त खुल्ला आन्तरिक प्रतियोगिता नियुक्तिका लागि सिफारिस भएका व्यक्तिलाई सिफारिस भएको 15 दिनभित्र नियुक्ति दिने अधिकारी नियुक्त पत्र दिइसक्नु पर्नेछ। 15 दिनभित्र के गर्नुपर्छ, त्यसलाई नियुक्ति दिइसक्नु पर्नेछ। नियुक्तिका लागि सिफारिस सूचना प्रकाशन भएको मितिले 35 दिनसम्म उम्मेद्वारले नियुक्ति लिन नआएमा वा नियुक्ति लिई 15 दिनभित्र कार्यालयमा कुनै सम्पर्क नराखी हाजिर नभएमा नियुक्ति पत्र लिन आउनु हाजिर हुन 15 दिनको म्याद दिई कुनै राष्ट्रिय स्तरको पत्रिकामा प्राधिकरणको वेबसाइटमा सूचना पार्टीमा प्रकाशन गर्नुपर्नेछ। 35 दिनभित्र कर्मचारी आएन, नियुक्ति पत्र लिएको 15 दिनसम्म हाजिर भएन भने यस्तो व्यवस्था गर्नुपर्नेछ। राष्ट्रिय स्तरको पत्रिका र प्राधिकरणको वेबसाइटमा त्यो सूचना प्रकाशन गर्नुपर्नेछ। सूचना पार्टीमा पनि टास्क गर्नुपर्नेछ। म्यादभित्र नियुक्ति लिन नआएमा, हाजिर हुन नगएमा त्यस्तो उम्मेद्वारको योग्यता क्रम सूचीबाट हटाई त्यसको सट्टामा 31 बमोजिमको प्रतीक्षा सूचीमा राखिएको व्यक्तिलाई के गरिन्छ, नियुक्ति गर्न सकिन्छ। त्यो सूचना दिँदा पनि व्यक्ति प्रेजेन्ट भएन भने त्यो व्यक्ति अब प्रेजेन्ट हुँदैन भनेर बुझ्ने। नियुक्तिका लागि सिफारिस भएका उम्मेद्वारले नियुक्ति नलिएको, नियुक्ति लिई राजीनामा दिएको वा अन्य कुनै कारणबाट नियुक्तिका सिफारिस भएको मितिले एक वर्षभित्र त्यस्तो पद रिक्त भएमा योग्यता क्रमको आधारमा प्रतीक्षा सूचीबाट नै व्यक्तिलाई के गर्नेछ, नियुक्त गर्नेछ। एक वर्षसम्म त्यो व्यक्ति, जुन व्यक्ति नियुक्ति लियो, एक वर्षसम्म त्यसले कुनै कारणवश राजीनामा दियो, प्रेजेन्ट हुन सकेन भने प्रतीक्षा सूचीको उम्मेद्वारलाई योग्यता क्रमको आधारमा ल्याएर त्यो पदमा राख्न सकिन्छ। उपकार्यकारी निर्देशकको पदमा प्रमुख प्रशासकीय अधिकृतले बाँकी अन्य अधिकृत स्तरको कर्मचारीको पदको प्रशासन हेर्ने, उप कार्यकारी निर्देशकले सहायक स्तरको पदको लागि जनसाधन विभाग एचआर हेड निर्देशक नियुक्ति पत्र दिनुपर्नेछ। प्रशासकीय अधिकृतको प्रमुख प्रशासकीय अधिकृतको लागि उपकार्यकारी निर्देशकले, अधिकृत स्तरको लागि प्रशासकीय प्रमुखले र सहायक स्तरको लागि उपनिर्देशकले पनि, जनप्रशासन विभागले पनि के गर्छ, नियुक्ति पत्र दिने गर्छ। करार सम्बन्धी व्यवस्था पनि रहेको छ। करारमा कसरी गर्ने, के के बन्देज रहेको छ, सबै तरिका यहाँ उल्लेख गरिएको छ। तर त्यो खासै इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छैन। यो एकदमै इम्पोर्टेन्ट। पदाधिकारी कायम रहने के के आधारमा, सो पदमा बहाल रहँदासम्म सरुवा गरिएको कार्यालयमा हाजिर हुन दिएको म्यादसम्म, बिदामा रहेको अवधिसम्म, निलम्बनमा रहेको अवधिसम्म वा प्राधिकरणले कुनै कामकाजमा खटाइएको अवधिसम्म वा कुनै कारणबाट कायम मुकायम भई काम गरेको अवधिभर तपाई एउटा पदाधिकारी कायम रहनेछ। काज के के अवस्थामा काज दिन सक्छ यो पनि इम्पोर्टेन्ट हो। मुख्य प्रशासकीय अधिकृत वा निजबाट अधिकार प्राप्त अधिकारीले काजको अवधिभर काजमा रहँदा गर्नुपर्ने वा काम तोकेर कर्मचारीलाई काज खटाउन सकिनेछ। कुनै पनि कर्मचारीलाई एक कार्यालयमा दरबन्दी कायम राखी प्राधिकरणका सहायक कम्पनी र आयोजना बाहेक अन्य कार्यालयमा एक आर्थिक वर्षमा बढीमा 3 महिनासम्मका लागि काजमा खटाउन सकिनेछ। यसरी काज खटिएका कर्मचारीले दैनिक भ्रमण भत्ता दिने छैन। काज अवधिभर समाप्त भए पश्चात सम्बन्धित कार्यालयले अनिवार्य रूपमा काज फिर्ता गर्नुपर्नेछ। प्रधान कार्यालयले आयोजना स्वीकृत दरबन्दीको परिधिभित्र रही जुनसुकै आयोजनामा एक पटकमा बढीमा 2 वर्षसम्म काज खटाउन सकिनेछ। सम्बन्धित निर्देशालयले आयोजना प्रमुख, लेखा प्रमुख वा प्रशासन प्रमुख बाहेक माताहतका तह 9 सम्मका कर्मचारीलाई माताहतका आयोजना स्वीकृत दरबन्दीको परिधिभित्र रही एक पटकमा बढीमा 1 वर्षको लागि काज दिन सकिनेछ, काजमा खटाउन सकिनेछ। काजमा गएका कर्मचारी तलब भत्ता वा सुविधा सम्बन्धित आयोजनाले बेहोर्नेछ। प्रोत्साहन भत्ता दिँदा आयोजनाको स्वीकृति दरबन्दी कर्मचारीलाई मात्र दिनेछ। प्राधिकरण सहायक कम्पनीबाट कर्मचारीको आवश्यकता, औचित्यता, विशेषज्ञता, पद अवधि खुल्याई कम्पनीको सञ्चालक समितिको निर्णयसहित माग भएमा प्राधिकरणले सञ्चालक समितिको स्वीकृतिमा 2 वर्षसम्म कर्मचारीलाई काजमा खटाउन सक्नेछ। सहायक कम्पनी प्रबन्ध सञ्चालक वा प्रमुख कार्यकारी अधिकृत आयोजना प्रमुख वा विषय विशेषज्ञलाई कार्यक्षमता आवश्यकताका आधारमा अवधि तोकी काज थप्न सकिनेछ। सहायक कम्पनीबाट फिर्ता आएका कर्मचारीले प्राधिकरणका अन्य कार्यालयमा कम्तीमा 2 वर्ष गरेपछि मात्र निजलाई सोही कम्पनी वा अन्य काजमा खटाउन सकिनेछ। तर कुनै सहायक कम्पनीको प्रबन्ध सञ्चालक वा प्रमुख कार्यकारी अधिकृतको पदमा जिम्मेवारी तोक्नुपर्ने सो काजमा खटाउन बाधा पर्ने छैन। त्यसको लागि फेरि 2 वर्ष तपाईले प्राधिकरणमा काम गर्ने कुराको पर्ने छैन। सहायक कम्पनीमा काजमा खटाएका कर्मचारी तलबको 100% सिरोभर ओभरहेड रकम दीर्घकालीन दायित्व स्वरूप सम्बन्धित कम्पनीले काजमा खटाइएको मितिदेखि नै हिसाब गरी प्राधिकरणलाई उपलब्ध गराउनु पर्नेछ। प्रमुखको नियुक्ति र जिम्मेवारी, निमित्तको जिम्मेवारी कसरी हुने गर्छ त्यसको बारेमा पनि थोरै हेरौँ हामीले। प्राधिकरणको प्रधान कार्यालयबाट कार्यालय प्रमुख, महाशाखा वा शाखा प्रमुख, लेखा प्रमुख, प्रशासन प्रमुखको जिम्मेवारी तोकिनेछ। तर हालको पदभन्दा माथिल्लो तहमा बढुवा हुन आवश्यक पर्ने शैक्षिक योग्यता नपुगेको कर्मचारीलाई एक तह मुनिको कार्यालय प्रमुखको जिम्मेवारी तोकिने छैन। जुन कार्यालयमा व्यक्ति एक तह माथिको छ त्योभन्दा एक तह तल्लो व्यक्तिलाई कार्यालय प्रमुखको जिम्मेवारी दिने छैन। विभागीय प्रमुख वा कार्यालय प्रमुख कुनै कारणवश कार्यालयमा उपस्थिति हुन नसकेको अवस्थामा आफू मुनिका तहका सोही कार्यालयका कार्यरत वरिष्ठ कर्मचारीलाई अनिवार्य रूपमा निमित्त दिई सोको जानकारी तालुक कार्यालयलाई गराई कार्य सञ्चालन गर्ने व्यवस्था मिलाउनु पर्नेछ। 30 दिनभन्दा बढी कार्यालय प्रमुख अनुपस्थिति हुने अवस्था आएमा कारणवश कार्यालय प्रमुखको रिक्त पद रिक्त भएमा सम्बन्धित कार्यालयले सोको सूचना जनप्रशासन विभागमा एचआरमा गराउनु पर्नेछ। जन विभागले प्रमुख नियुक्ति विभागले प्रमुख वा निमित्तको जिम्मेवारी दिने व्यवस्था मिलाउनु पर्छ। निमित्तको जिम्मेवारी दिने अधिकारी सेवाबाट अलग भएमा अलग भएको मितिले नै निजले निमित्तको निष्क्रिय हुनेछ। सरुवा गर्ने अवधि तह 10 वा सोभन्दा माथिको कर्मचारीलाई आवश्यकता अनुसार सरुवा गर्न सकिनेछ। तह 9 वा सोभन्दा मुनिका कर्मचारीलाई सरुवा गर्दा एउटा कार्यालयमा कम्तीमा 2 वर्ष काम गरिसकेपछि अर्को कार्यालयमा सरुवा गर्न सकिनेछ।
कार्यालय प्रमुख, लेखा प्रमुख, प्रशासन प्रमुख, लेखा प्रमुखको एकै कार्यालयमा कार्यरत रहने अवधि 3 वर्षभन्दा बढी हुने छैन। म्याक्सिमम 3 वर्षसम्म एउटा कार्यालयमा काम गर्न पाउनेछन्, त्यसपछि तिनीहरूको के हुनेछ? ट्रान्सफर हुनेछ। मिटर रिडिङ गर्ने कर्मचारीलाई 2 वर्ष पुगेपछि सम्बन्धित कार्यालय प्रमुखले एरिया परिवर्तन गर्नुपर्नेछ। उपलब्धि प्रमुख, स्टोर प्रमुखको जिम्मेवारी पाएका कर्मचारीलाई विभागीय प्रमुख वा क्षेत्रीय प्रमुखले 3 वर्ष पुगिसकेपछि क्षेत्रभित्रका अन्य कार्यालयहरूमा सरुवा गर्नुपर्नेछ। प्रदेश स्तरका विज्ञापन अनुसार खुल्ला प्रतियोगिताबाट नियुक्ति भएका कर्मचारीलाई 7 वर्षसम्म सोही प्रदेशभित्रका कार्यालय बाहेक अन्यत्र सरुवा गर्ने छैन। महिला तथा अपाङ्ग कर्मचारीको हकमा 5 वर्ष पुरा भइसकेपछि अन्य प्रदेशमा पनि सरुवा गर्न सकिने व्यवस्था रहेको छ। अब सरुवा गर्नको लागि केही निश्चित अवधि तोकिएको हुन्छ, जस्तै अधिकृत स्तरको लागि तह 9 को लागि आवश्यकता अनुसार जतिखेर पनि 10 को लागि ट्रान्सफर गर्न पायो, तह 8 र 9 को लागि 2 वर्ष पुरा हुन पर्यो, तह 7 को लागि 3 वर्ष पुरा हुन पर्यो। 3 वर्षभन्दा बढी एउटा कार्यालयमा गर्न पाउने छैन। अरू सबै न्यून व्यवस्था अनुसार सरुवा गर्नेछ। सरुवा गर्ने अधिकारी अधिकार प्राप्त अधिकारीबाट रिक्त दरबन्दी भई 2 वर्ष अवधि पुरा भएका मताहतका कर्मचारीले सरुवा गर्ने अधिकार बमोजिम हुनेछ। सम्बन्धित निर्देशकले आफ्नो मताहतको कार्यालयका तह 4 सम्मका निर्देशकले तह 4 सम्मको कर्मचारीलाई उपनिर्देशकले सम्बन्धित तहका कार्यालय प्रमुख वा लेखा प्रमुख वा प्रशासन प्रमुख बाहेक अन्य मताहतका कर्मचारी तह 7 सम्मका कर्मचारीलाई सरुवा गर्न सकिनेछ। यस विनियमावली बमोजिम प्रधान कार्यालय र प्राधिकरण अन्तर्गतका सबै कार्यालय र आयोजना सहायक कम्पनी आवश्यकता अनुसार कर्मचारीको सरुवा गर्न सकिनेछ। यस्तो सरुवा मुख्य प्रशासकीय अधिकृतबाट हुनेछ। मुख्य प्रशासकीय अधिकृतले गर्नेछन्। सरुवा गर्ने समय तालिका देहाय बमोजिम हुनेछ। कार्यालय प्रमुखको भाद्र या भाद्र महिनामा, प्रशासन प्रमुख र लेखा प्रमुखको मङ्सिर महिनामा, स्टोर प्रमुखको माघ महिनामा, विभागीय प्रमुखको पुस महिनामा, कार्यकारी उपकार्यकारी निर्देशकको माघ महिनामा, प्रधान कार्यालयले फागुन महिनामा महिना अनुसार कर्मचारीहरूको सरुवा गर्नेछ। सरुवा सम्बन्धी अन्य व्यवस्था पनि यहाँ रहेको छ, जुन खासै त्यति छैन। दफा 7 मा बढुवाको लागि उम्मेदवार हुन आवश्यक पर्ने सेवा अवधि, प्राधिकरणको पदमा ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन, कार्यक्षमता मूल्याङ्कन, आन्तरिक प्रतियोगिताबाट हुने बढुवाको उम्मेदवार हुन बढुवा फार्म भर्ने अन्तिम मितिसम्म देहाय बमोजिमको सेवा अवधि पुगेको हुनुपर्छ। अधिकृत स्तर तह 12 को पदमा बढुवा हुन सम्बन्धित सेवाको तह 11 मा कम्तीमा 4 वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्नेछ। तह 11 मा 4 वर्ष, अधिकृत स्तरको तह 11 मा बढुवा हुनको लागि तह 10 मा कम्तीमा 4 वर्ष सेवा पुरा अवधि गरेको हुनुपर्छ। तह 10 मा बढुवा हुनका लागि 9 मा कम्तीमा 4 वर्ष सेवा गरेको हुनुपर्छ। तर कानुन सर्वे र यो प्राविधिक सेवाको लागि यो अवधि पुरा गरेको हुनुपर्ने, कुनै त्यस्तो बाध्यता 4 वर्ष पुरा गरेको हुनुपर्ने छ, गर्नै पर्छ। तह 9 मा हुनको लागि 8 मा के गर्नुपर्छ उसले? तह 7 मा वा 8 मा बढुवा हुनका लागि तह 8 मा 7 मा वा 6 मा भएका लागि जुन तहको लागि हो त्यही तहको मुनि एक तह मुनि 4 वर्ष उसले गरेको हुनुपर्छ। जस्तै 6 मा 4 वर्ष गरेछ भने 7 मा हुन पायो, 8 मा गरेछ भने 9 मा, 7 मा गरेछ भने 4 वर्ष त्यसको हुनै पर्छ। सहायक स्तर 5 मा बढुवा हुनको लागि उसले के गर्न पर्यो? 3 वर्ष सेवा अवधि पुरा गरेको हुनु पर्यो। थायी सेवा अवधि। श्रेणीविहीनको लागि यो सबै लागू हुने छैन। श्रेणीविहीन त त्यस्तै हुन्छ। पिछडिएको क्षेत्रबाट कर्मचारीको सेवा बीमाले एक वर्ष कम सेवा अवधि भए पनि बढुवाको लागि सम्भाव्य उम्मेदवार भएको मानिनेछ। जुन पिछडिएको क्षेत्रबाट हुन्छन्, मधेसी, दलित, अपाङ्ग, जनजाति, यिनीहरू जुन कोटा व्यवस्था गरिएको हुन्छ तिनीहरूलाई 1 वर्ष कम, जस्तै जुनको लागि 4 वर्ष 3 वर्ष सेवा गरेको छ भने त्यो कोटा अनुसार त्यसलाई प्रमोट गर्न मिल्छ। बढुवा प्रक्रिया नरोकिने।
विभागीय कार्यवाहीको प्रक्रिया सुरु भएको तर कारण मात्र बढुवाको लागि कार्यवाही संलग्न हुन रोकिने छैन। विभागीय कार्यवाही भएमा त्यसले रोकिने छैन। बढुवाको सिफारिस कर्मचारी विभागीय कार्यवाहीमा प्रक्रिया सुरु भएको छ भने विभागीय कार्यवाही अन्तिम टुङ्गो नलागेपछि त्यसको रोकिने छैन। ग्रेड रोक्काको सजाय पाएको तर बढुवा रोक्का सजाय नपाएको, बढुवा रोक्का सजाय भुक्तान भएपछि नसिहत पाएको तर नसिहत पाएको मितिले एक वर्ष पछि लागू हुने बढुवाको यसमा यो सबै रोकिने छैन। कार्य सम्पादन र ज्येष्ठताको आधारमा पनि बढुवा गर्ने गरिन्छ। अन्य व्यवस्थाहरू पनि रहेको छ। कार्यक्षमता मूल्याङ्कन आधारमा हुने बढुवा। अब जुन व्यक्ति कार्य सम्पादनको आधारमा बढी मूल्याङ्कन प्राप्त गर्छ त्यसैलाई बढुवा गरिन्छ। कार्य सम्पादन मूल्याङ्कन बापत 40 अङ्क, ज्येष्ठता बापत 30 अङ्क, शैक्षिक योग्यता बापत 12 अङ्क, भौगोलिक आधारमा वर्गीकृत क्षेत्रमा काम गरे बापत 15 अङ्क, तालिम बापत 3 अङ्क। भौगोलिक क्षेत्र भनेको जस्तै तराई, मधेस, हिमालमा काम गर्यो भने बढी पाउँछ, तराईतिर काम गर्यो भने अलिक कम पाउँछ, सुगम एरियामा काम गर्यो भने कम पाउँछ, दुर्गम एरियामा काम गर्यो भने बढी पाउँछ। त्यसको आधारमा पनि कार्य सम्पादन मूल्याङ्कनको यहाँ व्यवस्था गरिएको छ। प्राधिकरणका कर्मचारीले कार्य सम्पादन मूल्याङ्कन फार्म भर्दा अनुसूची 13 मा पनि त्यसको ढाँचा उल्लेख गरिएको छ। बमोजिम आधारमा भर्नुपर्नेछ। कार्य सम्पादन मूल्याङ्कन परियोजनाका लागि अङ्क गणना गर्दा बढुवाका लागि सम्भव उम्मेद्वार हुन जति वर्ष सेवा अवधि आवश्यक पर्ने हो पछिल्लो त्यति वर्ष सेवा अवधि मूल्याङ्कन अङ्कको औसत हिसाबबाट त्यसको गरिने गरिन्छ। एक वर्षको मात्र होइन, सबै वर्षको, चारवटै वर्षको, जस्तै एउटा अधिकृत स्तरको हो भने चारवटै वर्षमा त्यसले के ल्याएको छ, औसतमा त्यसको बढी अङ्क छ भने त्यसलाई के गरिन्छ, बढुवा गरिनेछ। कार्य सम्पादन मूल्याङ्कन गर्दा विनियम 60 को अधीनमा रही सुपर्यवेक्षकले बढीमा 25 अङ्क, पूर्ण अवलोकनकर्ताले बढीमा 10 अङ्क, अवलोकनकर्ता समितिले बढीमा 5 अङ्क दिन सकिनेछ। तर तह 1 देखि 5 सम्मको हकमा पूर्ण अवलोकनकर्ताले 15 अङ्क सम्म दिन सकिनेछ। कार्य सम्पादन मूल्याङ्कन गर्दा एक तह माथिको सम्बन्धित निकटतम अधिकृत कर्मचारीले सुपर्यवेक्षक र कार्य सम्पादन भन्दा एक तह माथिको सम्बन्धित निकटतम अधिकृतले पूर्णावलोकनकर्ता भई कार्य सम्पादन मूल्याङ्कन कार्य गर्न सकिनेछ गर्नेछ। सहायक स्तरको कर्मचारीको हकमा सम्बन्धित अधिकृतले सुपर्यवेक्षक भई कार्य गर्नेछ। मुख्य प्रशासकीय अधिकृत सुपर्यवेक्षक भएको अवस्थामा सुपर्यवेक्षक अवलोकनकर्ता दुवैको हैसियतले मूल्याङ्कन गर्नेछ। प्रत्येक कर्मचारीले आर्थिक वर्ष समाप्त भएको श्रावण 7 गतेभित्र आफूले गत वर्षभरिमा कार्य सम्पादन गरेको मुख्य मुख्य कामको विवरण भरी कार्य सम्पादन मूल्याङ्कन फार्म सम्बन्धित कार्यालयमा दर्ता गराई आफ्नो सुपर्यवेक्षक समक्ष पेश गर्नुपर्नेछ। दर्ता भए समक्ष प्राप्त भएको कार्य सम्पादन मूल्याङ्कन फार्म सुपर्यवेक्षक श्रावण मसान्तभित्र मूल्याङ्कनकर्ताले मूल्याङ्कन गरी पूर्ण अवलोकनकर्ता समक्ष पेश गरिसक्नुपर्नेछ। पूर्ण अवलोकनकर्ताले आफूले समक्ष भएको कार्य सम्पादन मूल्याङ्कन फार्म 15 दिनभित्र मूल्याङ्कन पुनः पूर्ण अवलोकन समिति समक्ष पेश गर्नुपर्नेछ। पूर्ण अवलोकन समितिले आफू समक्ष प्राप्त हुन आएका कार्य सम्पादन मूल्याङ्कन फार्म भाद्र मसान्तभित्र मूल्याङ्कन गरिसक्नुपर्नेछ। यो फेरि थपिएको छ। मूल्याङ्कन फार्मको मूल्याङ्कन भइसकेपछि सम्बन्धित सेवा समूह उपसमूह पदको लागि फार्महरूको छुट्टा छुट्टै विवरण खाममा सिलबन्दी गरी उपविनियम 3 बमोजिम सम्बन्धित पूर्ण अवलोकनकर्ताले उपविनियम 14 बमोजिम देखाएको 4 बमोजिम सम्बन्धित मूल्याङ्कनकर्ता सचिवले खामको बाहिर बन्दमा दस्तखत गरी असोज मसान्तभित्र पदपूर्ति विभागमा आइपुग्ने गरी पठाइसक्नु पर्नेछ। फेरि कसैले हेर्न नपाओस् गरी सिलबन्द गरेर पठाइने गरिन्छ। अधिकृत स्तरको 11 र 12 तहको कर्मचारीको लागि के गरिन्छ? समितिको सदस्य रहेको मन्त्रालयको सचिव अध्यक्ष हुन्छ, मुख्य प्रशासकीय अधिकृत सदस्य हुन्छ र अधिकृत स्तरको 9औं 10औं तहको कर्मचारीको हकमा मुख्य प्रशासकीय अधिकृत अध्यक्ष हुन्छ, सम्बन्धित उपकार्यकारी निर्देशक सदस्य हुन्छ, प्रशासन हेर्ने उपकार्यकारी सदस्य हुन्छ। 3 सदस्यीय समिति गठन गरेर त्यसको मूल्याङ्कन गर्ने कार्य गरिन्छ। तह 6, 7 र 8 को हकमा सम्बन्धित उपकार्यकारी निर्देशक अध्यक्ष हुन्छ, सम्बन्धित निर्देशक अथवा क्षेत्रीय प्रमुख त्यसको सदस्य हुन्छ। वरिष्ठतमको आधारमा एकजना अधिकृतलाई सदस्य राखिन्छ। यसैको आधारमा समिति गठन गरी त्यसको के गरिन्छ, कार्य सम्पादन मूल्याङ्कन गरिन्छ। कार्य सम्पादन मूल्याङ्कन फार्म भर्दा पूर्ण विवरण भर्ने र अक्षरमा कुल प्राप्ताङ्क उल्लेख नगर्ने, तोकिएको ठाउँमा मूल्याङ्कन उल्लेख गर्ने, हस्ताक्षर नगर्ने, टिपेक्स प्रयोग गर्ने एवं अनावश्यक केरमेट गर्ने यस्तो पाइएमा त्यसलाई विभागीय कारवाही गर्नेछ। त्यस्तो गर्न पाइँदैन। एकपटक भरिसकेको फर्म जुन तपाईले भर्नु भएको छ त्यही फर्म तपाईको लागि उपयोग हुनेछ। कार्य सम्पादन मूल्याङ्कन गर्ने आधारहरू के के आधारमा? बिदा स्वीकृत नगराई बिदा लिएमा, कार्यालयमा टाइममा उपस्थित नभएमा, कार्यालयबाट ढिलो गएमा, नसिहत पाएको, सजाय पाएको, पेशकी रकम लिएको तर पेशकी रकम प्रमाणित नगराइकन प्राधिकरणबाट गराएको बाहेक अरू अवस्थामा पनि म्यादभित्र फर्चोट नगरेको, यसै सबैको आधारमा के गरिन्छ, तपाईको कार्य सम्पादन मूल्याङ्कन गराइन्छ। मुख्य प्रशासकीय अधिकृत बाहेक अन्य पदमा कार्यरत कर्मचारीले लिनुपर्ने कामको लक्ष्य 50% पूरा गर्न नसक्ने अवस्था त्यस्तो कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन समग्र गुणस्तर सम्बन्धी आधार अति उत्तम स्तरको अङ्क नदिई बढीमा उत्तम स्तरको अङ्क दिन सकिने गरी व्यवस्था गरिएको छ। कुनै कर्मचारीले अनुशासनहीन काम गरेको प्रमाणित भएमा कामको गुणस्तर सम्बन्धी आधारमा अति उत्तम स्तर दिन पाइने छैन, अति उत्तम अङ्क दिन पाइने छैन। योग्यता र तालिम मूल्याङ्कन अनुसूची बढुवाको लागि तोकिएको शैक्षिक न्यूनतम शैक्षिक योग्यता छ भने त्यो बापत 9 अङ्क, अतिरिक्त त्योभन्दा माथिको एक ऊ छ भने त्यसमा 3 अङ्क थप त्यसले प्राप्त गर्न सकिनेछ शैक्षिक योग्यताबाट पनि। भौगोलिक क्षेत्रको आधारमा का वर्गमा काम गरेको छ भने प्रत्येक वर्ष 3 अङ्क, खा वर्गमा गरेको छ भने 2.75 अङ्क, गा वर्गमा गरेको छ भने 2.5 अङ्क, घामा गरेको छ भने 2.25, अङ्गामा गरेको छ भने 2.2 अङ्क प्राप्त गर्नेछ, जुन कि अनुसूची 14 मा उल्लेख गरिएको छ। पछि हामीले अनुसूची 14 मा त्यो पनि 48 तपाईलाई यतिखेर यो पनि हेराइदिउँ कुनलाई के भनिन्छ भनेर। अनुसूची 14 कामा भनेको विकटतम एरिया, जस्तै ताप्लेजुङ, सोलुखुम्बु, मनाङ, मुस्ताङ, रोल्पा, रुकुम पूर्व, रुकुम पश्चिम, हुम्ला, जुम्ला, मुगु, कालीकोट, डोल्पा, जाजरकोट, बझाङ, दार्चुलामा काम गरेको छ भने के पाउँछ? एक वर्षमा 3 अङ्कले प्राप्त गर्छ। खामा पाँचधार, भोजपुर, तेह्रथुम, सङ्खुवा सभा, ओखलढुङ्गा, खोटाङ, रागै, छाप, रसुवा, अर्घा, खाँची, गुल्मी, म्याग्दी, सल्यान, प्युठान, डोटी, अछाम, डडेलधुरा, बैतडीमा काम गरेको छ भने एक वर्षमा उसले 2.5 2.75 अङ्क प्राप्त गर्छ। इलाम, धनकुटा, उदयपुर, सिन्धुली, दोलखा, सिन्धुपाल्चोक, स्याङ्जा, गोर्खा, लामजुङ, पर्वत, बागलुङ, दाङ, पाल्पा, बार्दिया, सुर्खेत, कैलाली, कञ्चनपुरमा काम गरेको छ भने एक वर्ष काम गरे बापत उसले 2.5 अङ्क प्राप्त गर्छ। झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, नुवाकोट, काभ्रे, प्लानचोक, धादिङ, तनहुँ, बारा, पर्सा, रौतहट, चितवन, मकवानपुर, कास्की, रूपन्देही, नवलपुर, परासी, कपिलवस्तु, बाँकेमा काम गरेको छ भने एक वर्ष काम गरे बापत उसले 2.25 अङ्क प्राप्त गर्छ। तर काठमाडौँ उपत्यकाभित्र, काठमाडौँ, ललितपुर र भक्तपुर काठमाडौँ उपत्यकाभित्र काम गरेको छ भने त्यसले एक वर्षमा 2 अङ्क मात्रै प्राप्त गर्नेछ। तपाई त्यही भएर बढुवा छिटो चाहियो भने के गर्नु? सिधै जानु। म 1-2 वर्ष त्यतै बस्छु हिमाली जिल्लामा। यो आयो। बढुवा सिफारिस उपरको जुरी पनि दिन सक्नेछ। कुनै व्यक्तिले पाएन भने बढुवाको मिति बढुवाको नियुक्ति गर्न सकिनेछ। बढुवा सम्बन्धी विशेष व्यवस्था, केही विशेष व्यवस्था पनि रहेको छ। विनियमावली भने यस विनियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि 1 तहदेखि 11 वर्षसम्म एउटै तहमा कम्तीमा 10 वर्षसम्म बहाल रहेको कर्मचारीलाई विनियम 98 बमोजिम अनिवार्य अवकाश हुनुभन्दा अगाडि एक महिना अगाडि लागू हुने गरी एक तहमाथिको बढुवा गर्नेछ। एउटा व्यक्ति के गर्छ, एउटै तहमा तह 11मा 10 वर्षसम्म काम गरिसकेछ भने अवकाश हुनुभन्दा अगाडि त्यसलाई के गरिन्छ, एक तह माथि त्यसलाई प्रमोट गरिन्छ। 11 तह 1 देखि 11 सम्म एउटै तहमा कम्तीमा 10 वर्ष कार्यरत छ भने 100 विनियम 100 बमोजिम अवकाश लिन अगाडि त्यसलाई एक तह माथिको पदमा बढुवा गरी मात्र अवकाश गरिन्छ। बढुवाको लागि स्वतः पद सिर्जना हुने त्यस्तो कर्मचारीको सेवाबाट अवकाश पाएपछि स्वतः खारिज हुनेछ। विनियममा अन्यत्र जुनसुकै कुरा लेखिएको त भए तापनि एउटै तहमा कम्तीमा 10 वर्ष सेवा अवधि पूरा गरेको कर्मचारीको मृत्यु भएमा त्यस्तो कर्मचारीको परिवारलाई एक तह माथिको पदको उपदान र निवृत्ति भरण लगायतका अन्य सुविधा प्रदान गरिनेछ। त्यसपछि हाजिरी हुनुपर्ने, कार्यालय समय हाजिरी हुनुपर्ने र नियमितता सम्बन्धी यसले पनि तपाईको यो सम्बन्धी पनि यसमा व्यवस्था गरिएको छ। कार्यालय समय के रहेको छ? कार्यालय समयभन्दा 35 मिनट 35 घण्टा हुनेछ। एक हप्तामा 35 घण्टा, प्रति हप्ता 35 घण्टा हुनेछ। प्राधिकरणले माघ 16 गतेदेखि कार्तिक 15 गतेदेखि 15 गतेसम्म हप्तामा 40 घण्टा हुनेछ अथवा 35 घण्टा हुनेछ। कार्यालय समय हाजिरी कतिखेर हुनु पर्यो, कहिले हुन पर्यो, सबै कुरा नियमितता कसरी हुन्छ भन्ने कुरा, बिदामा के के व्यवस्था गरिएको छ, कुन कुन किसिमको बिदा पाउँछ यहाँ लेखेको छ। सार्वजनिक बिदा, भएपरि आउने बिदा, बिरामी बिदा, घर बिदा, असाधारण बिदा, अध्ययन बिदा, प्रसुति बिदा, प्रसुति स्याहार बिदा, क्रिया बिदा, विवाह बिदा पाउनेछ। एउटा कर्मचारीले भएपरि बिदा वर्षमा 6 दिन पाउनेछ। प्रत्येक वर्ष 6 दिन पाउनेछ। आउने 6 दिन पर्व बिदा हुनेछ। भएपरि बिदा 6 दिन, पर्व बिदा 6 दिन, 12 दिन बिदा यसले पाउनेछ। बिरामी बिदा एक वर्षमा 12 दिन उसले बिरामी बिदा पाउनेछ, जुनको सट्टामा त्यसले कर्मचारीले लिएन भने तलब पनि पाउनेछ, तर यसमा पाउने छैन। भएपरि बिदामा र पर्व बिदामा पाउने छैन। यो ऊ पनि हुँदैन, सञ्चित पनि हुँदैन, यो पनि सञ्चित हुँदैन। तर वर्षको लास्टमा यसको अवस्थामा के गरिन्छ, पैसा एकमुष्ट फिर्ता गरिन्छ। तर 7 दिनसम्म एकैपटकमा 7 दिनभन्दा बढी बिदा लिएमा, बिरामी बिदा लिएमा के गर्नुपर्छ, चिकित्सकको प्रमाणपत्र तपाईलाई के के जाँच गर्यो त्यो सबै कुराहरू पेश गर्नुपर्छ एचआरमा। कुनै ठुलो कडा रोग विशेषज्ञ भएमा त्यसमा अझै पेस्की दिन सकिन्छ। तपाईको औषधि उपचारको लागि पेस्की दिन सक्छ। 45 दिनसम्मको बिरामी बिदा तपाईलाई स्वीकृत गराउन सक्छ। अघिल्लो बिदा तपाई स्वीकृत गरेर लिन सक्नुहुन्छ। घर बिदा एक वर्षमा तपाईलाई 30 दिनसम्म, बढीमा 30 दिनसम्म लिन सक्नुहुन्छ। तर काम गरेको अवधि र भर्ना अवधिभित्र पाउने बिदा, सार्वजनिक बिरामी बिदा सबै कटाइसकेपछि मात्रै घर बिदा आउनेछ। घर बिदा तपाई सञ्चित गर्न सक्नुहुनेछ। घर बिदाको सट्टामा तपाई पैसा पाउनुहुन्छ। असाधारण बिदा 5 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीले सेवाको तमाम अवधिभर बढीमा 2 वर्ष असाधारण बिदा पाउन सक्नेछ। तपाई सेवा अवधिभरिमा बढीमा 2 वर्षसम्म असाधारण बिदा पाउनुहुनेछ। तर असाधारण बिदा बस्ने कर्मचारीले तलब वा अन्य सुविधा पाउने छैनन्। तपाईको अवस्था हेरी कुनै विशेष किसिमको रोग लागेमा असाधारण बिदा उपलब्ध गराइन्छ। घर बिदा, बिरामी बिदा सञ्चित नभएको अवस्थामा मात्र असाधारण बिदा पाउनेछ। असाधारण बिदा बसेको अवधिभर कुनै पनि बिदा पाउने छैन। त्यो भित्र फेरि अर्को बिदा लिन तपाईँ पाउनु सक्नुहुने छैन। अध्ययन बिदा 3 वर्ष स्थायी सेवा अवधि प्रयोग गरेको पुरा गरेका 45 वर्ष ननाघेका कर्मचारीले तमाम सेवा अवधिभर कोर्स अवधिका बमोजिम बढीमा 4 वर्षसम्म अध्ययन बिदा लिन सकिनेछ। प्राधिकरणमा उपयुक्त र आवश्यक विषयमा शैक्षिक योग्यता प्राप्त गरेका प्रत्येक प्राधिकरणका प्रशासन र प्राविधिक सेवाका बढीमा 10 जना कर्मचारीलाई छात्रवृत्तिको व्यवस्था गरी स्वदेशमा अध्ययन गर्न पठाउन सक्नेछ। त्यस्ता कर्मचारीलाई पूरा तलब सहितको अध्ययन बिदा दिइनेछ। अध्ययनमा पठाइने कर्मचारीले चयन प्राधिकरणबाट स्वीकृति मापदण्डको आधारमा गरिनेछ। तोकिएको शिक्षण अवधि स्वीकृत दिन बिदाभित्र अध्ययन समाप्त नगर्ने कर्मचारीलाई सो अवधिपछि उपविनियम 2 बमोजिम पाउने सुविधा सहुलियत दिने छैन। तपाईले जुन योग्यताको लागि जुन अध्ययन गर्नको लागि पठाएको छ त्यो अवधिभित्र तपाई त्यो कोर्स पुरा गर्नु भएको छैन भने त्यो सहुलियत तपाई पाउनु हुने छैन। तपाईले आफै सबै बियर गर्न पर्छ। कर्मचारीले निजी प्रयास शैक्षिक योग्यताबाट चाहिने भए शिक्षण संस्थाको दस्तखत पूर्व गर्नु पूर्व अध्ययन गर्न चाहेको विषय खोली पूर्व स्वीकृति लिई प्रशासकीय अधिकृत समक्ष निवेदन दिन सक्नेछ, गर्नुपर्नेछ। पूर्व स्वीकृति प्राप्त गरेको बिदा माग गरे उपविनियम बमोजिम रही अध्ययन बिदा दिनेछ। अध्ययन र तालिम अवधिको बिदा कसरी दिनेछ? तपाईले कति वर्ष सेवा गर्नुभयो भने कति वर्षसम्म पाउनुहुन्छ? 6 महिना को अध्ययन बिदा वा तालिम प्राधिकरणले छनौट गरेमा तपाई 1 वर्षको लागि पाउन सक्नुहुनेछ, तर निजी प्रयासबाट भयो भने 6 महिना, प्राधिकरणबाट मनोनयन भएमा ऊ हुन्छ, तपाईलाई बढी फाइदा हुन्छ। 1 वर्षसम्म तपाईको अध्ययन र कोर्स रहेको छ भने प्राधिकरणले मनोनयन गर्यो भने 2 वर्षसम्म, आफै गयो भने 1 वर्ष मात्रै, 2 वर्षको लागि रहेको छ भने प्राधिकरणले गर्यो भने 4 वर्षको लागि पनि उ गर्न सक्छ। तपाई 1 वर्षको लागि जाँदै हुनुहुन्छ भने प्राधिकरणको उसबाट जाँदै हुनुहुन्छ भने 2 वर्ष तपाई सेवावधि गर्नु पर्यो। आफ्नो प्रयासले जानुहुन्छ भने 1 वर्षले मात्रै पुग्यो। तपाई 2 वर्षको लागि जाँदै हुनुहुन्छ भने प्राधिकरणमा 4 वर्ष सेवावधि पुरा गरेको हुनु पर्यो, तर आफ्नै प्रयासबाट जानुहुन्छ भने 2 वर्ष भयो भने पुग्यो। तपाई आफ्नो प्रयासबाट जानुहुन्छ भने 3 वर्षको लागि बिदा चाहियो भने 3 वर्ष तपाईको सेवावधि पुगेको छ भने तपाई जान पाउनुहुन्छ, तर प्राधिकरणले मनोनयन गर्छ भने 5 वर्ष तपाईको सेवावधि पुगेको हुनु पर्यो। 4 वर्षको लागि जानुहुन्छ भने तपाई 4 वर्ष गए पुग्छ, सेवा गरे पुग्छ, तर प्राधिकरणले मनोनयन गर्छ भने 7 वर्ष सेवा गरेको हुनु पर्यो। यहाँ सबै अरू डिटेल दिएको छ। प्रस्तुति बिदा, प्रस्तुति बिदा 98 दिन महिलाले पाउनेछ। प्रस्तुति हुनुभन्दा अगाडि पछाडि मिलाएर त्यसले लिन चाहन्छ। त्यो बिदा पुरै सेवा अवधिभरिमा 2 पटक लिन पाउँछ, 2 पटक भन्दा बढी लिन पाउने छैन। यो अवधिभर उसले बिदाभर त्यसले तलब भत्ता पनि पाउनेछ, शिशु स्याहार बिदा पनि त्यसैमा जोडिनेछ। सबै गरेर के गर्न सकिन्छ, 15 दिन 98 दिनको त्यसले बिदा पाउनेछ। तर त्यो हाजिर भइसकेपछि त्यसको के गरिन्छ, उसले बच्चाको जन्मदर्ता पेश गर्नुपर्नेछ र त्यो बच्चालाई सेवा अवधिभरमा दुईवटा बच्चा त्यसले प्रसुति बिदा पाउँछ र आफ्नो प्रसुति बिदाको साथसाथै एकमुष्ट 7,000 रुपियाँ, 7,500 रुपियाँ शिशु स्याहार पनि भत्ता दिनेछ। प्रसुति स्याहार बिदा मानौँ कि त्यो महिला कर्मचारीले प्रसुति बिदा पायो, पुरुष कर्मचारी भयो भने सुत्केरी स्याहार, आफ्नो बुढीलाई स्याहार गर्नको लागि 15 दिनको बिदा लिन सक्नेछ। प्रसुति स्याहार बस्ने कर्मचारीले पुरा तलब पाउनेछ। प्रसुति स्याहार बिदा सेवा अवधिभरमा बढीमा 2 पटक लिन सक्नेछ। प्रसुति स्याहार बिदा लिँदा कर्मचारी बिदा लिएको मितिले 3 महिनाभित्र बच्चाको जन्मदर्ता प्रमाणपत्र कार्यालयमा पेश गरिसक्नुपर्नेछ। क्रिया बिदा। क्रिया बिदा भनेको आफ्नो कुल धर्म, जस्तै सबभन्दा बढी त हिन्दू धर्म, हिन्दू धर्म अनुसार कुनै व्यक्तिको आमा बुवा बाजे बजै छोरा छोरी बुढी बुढा कसैको मृत्यु भएमा भने काज बस्नु, क्रिया बस्नुपर्छ। त्यो क्रिया बस्दा क्रिया बस्नुपर्ने निजलाई 15 दिनसम्मको बिदा दिइनेछ। क्रिया बिदा बस्दा कर्मचारीले पुरा तलब भत्ता पाउनेछ। क्रिया बिदा पछि कार्यालयमा हाजिर भएको 15 दिनभित्र उक्त व्यक्तिको मृत्यु दर्ता प्रमाणपत्र र व्यक्तिसँगको नाता प्रमाणपत्र समेत पेश गर्नुपर्नेछ। प्रमाणपत्र पेश नगर्ने कर्मचारीलाई त्यस्तो अवधिभर निजले पाउने बिदा अन्य बिदाबाट कट्टा गरिनेछ। तपाई कार्यालयलाई ठग्नुभयो भने तपाईलाई अन्य ठाउँबाट त्यो के गर्नेछ, कट्टा गरिनेछ। अन्य जुन तपाईको सञ्चित बिदा हुन्छ त्यसबाट त्यहाँबाट कट्टा गरिन्छ। अविवाहित कर्मचारीले विवाह गर्दा 3 दिनसम्म वैवाहिक बिदा पाउनेछ। वैवाहिक बिदा पाउने कर्मचारीले पुरा तलब पाउनेछ। वैवाहिक बिदा सेवा अवधिभरमा एक पटक पाउनेछ। तपाई 4वटा बिहा होइन, एउटा बिहा मात्रै गर्न पाउनुहुनेछ। वैवाहिक बिदा लिने कर्मचारीले बिदा लिएपछि कार्यालयमा हाजिर भएको 35 दिनभित्र विवाह दर्ता प्रमाणपत्र पेश गर्नुपर्नेछ। सट्टा बिदा। तपाई सट्टा बिदा के हुन्छ? सार्वजनिक बिदाको दिन कार्यालयमा उपस्थित हुनुभयो, कार्यालयले तपाईलाई बोलायो, कुनै कारणवश कार्यालयले बोलायो, त्यसको सट्टामा तपाईलाई के गर्छ, एउटा थप दिन्छ, तपाई बिदा लिनुहोला भनेर। त्यो सट्टा बिदा लिन सक्नुहुन्छ। सट्टा बिदा तपाई फुल डे हाफ डे पनि लिन सक्नुहुन्छ। शुक्रबारको दिन लियो भने हाफ डे मात्रै लिन पुरा शुक्रबार पुग्छ। सट्टा बिदा लिने कर्मचारीले ओभरटाइम भत्ता र खाजा भत्ता पाउने छैन। तपाई बिदामा बसेको दिनमा तपाई खाजा भत्ता र ओभरटाइम पाउनु हुने छैन। कार्यालय बिदा नलिई उपस्थित हुन नहुने, त्यो त रुल रेगुलेसन पर्यो। बिदा दिने अधिकारी तपाईको असाधारण बिदा र अध्ययन बिदा मुख्य प्रशासकीय अधिकृतले गर्न सक्नेछ। अरू बिदा भएको बिदा बाहेक मुख्य प्रशासकीय अधिकृत वा निजले तोकेको अधिकृतले गर्न सक्नेछन्। अन्य बिदाको हकमा तपाईको कार्यालय प्रमुखले दिन सक्नेछन्, कार्यालय प्रमुखको सिफारिसमा दिनेछ। बिदा लिने विधि। बिदा अधिकारको कुरा होइन, सहुलियत मात्र हो। बिदा लिनको लागि कर्मचारीले अनुसूची 16 बमोजिमको फर्म भरी बिदा दिने अधिकारी समक्ष पेश गर्नुपर्नेछ। बिदा दिने अधिकारीले बिदा स्वीकृत भए नभएको सूचना सम्बन्धित कर्मचारीले दिनुपर्नेछ। बिदामा बस्ने कर्मचारीले गरी आएको काम सुचारू रूपले भइरहने व्यवस्था मिलाएर मात्र बिदा स्वीकृत गर्नुपर्नेछ। भएपरि आउने बिदा, पर्व बिदा वा बिरामी बिदा बाहेक अन्य कुनै प्रकारको बिदा लिई बसेका कर्मचारीले सो बिदा भुक्तान हुँदा सार्वजनिक बिदा पर्न गएमा सार्वजनिक बिदा पछि पनि कार्यालयमा हाजिर नभएमा सार्वजनिक बिदाको दिन पनि निज कर्मचारीले लिए अनुसारको बिदाको बाँकी दिनबाट त्यो सो पनि बिदा सरह नै घटाउनेछ। तपाई मानौँ कि शुक्रबार र सन्डे, फ्राइडे र सन्डे लिभ बस्नुभयो भने तपाईको सटरडे पनि लिभ सरह नै काटिन्छ। बिदाको अभिलेख स्वीकृति गर्ने एचआरमा गरिन्छ, अभिलेख राख्ने गरिन्छ। कर्मचारीको सम्बन्धित प्रशासनमा राखिन्छ। प्रशासन सम्बन्धी काम गर्ने एकाइ र शाखाले कर्मचारीको बिदा राख्नुपर्नेछ। कुनै कर्मचारीले बिदा वा असाधारण बिदा मागेमा बिदा सिफारिस गर्ने जनसाधन विभाग मार्फत कारवाही परी बिदा स्वीकृत भएपछि अभिलेख राखी तलब खुवाउने जिम्मेवारी कार्यालय वा प्रशासन अभिलेखलाई जानकारी गराउनु पर्नेछ। परिच्छेद 10 मा के गरेको छ? तलब भत्ता त आफ्नो आफ्नो संस्था अनुसार हुन्छ। कर्मचारीले कार्यालयमा हाजिर भई काम गरेको मितिदेखि तलब भत्ता पाउनेछ। समय समयमा निर्धारण गरे बमोजिम हुन्छ, बीचबीचमा चेन्ज भइरहन्छ, इन्क्रिमेन्ट भइरहन्छ, त्यो सबै आधारमा हुन्छ। चाडपर्वको आधारमा खाइपाइएको 15 प्रत्येक वर्ष कर्मचारीले निवेदन दिएको प्रमुख चाडपर्वमा 15 दिन अगाडि चाडपर्वको रूपमा खर्चको रूपमा खुल्ला प्रतियोगिताबाट नियुक्त भएका कर्मचारीले एक वर्ष सेवावधि पूरा गरिसकेपछि मात्र चाडपर्व खर्च समेत पाउनेछ। यस्तो रकम एक आर्थिक वर्षमा एकपटक भुक्तानी गर्नेछ। सरुवा भएको कर्मचारीलाई रमाना दिँदा निजको उपनियम एक वर्षभित्र चाडपर्व खर्च नलिएको विवरण खुल्याई कर्मचारी फाइलमा समेत राख्नुपर्नेछ। तलबमानहरू सबै कुरा यस्तै छन्। तलब वृद्धि गर्नेछ। तलब वृद्धि सरुवा बढुवा पाउने हक, निलम्बन भएमा नहुने, सेवाबाट हटाउने आदेश रद्द भएमा, तलबी फारम भरेमा, तलबी फार्म, कर्मचारी सञ्चय कोष, ओभरटाइम कुन कुन अवस्थामा दिन्छ। कर्मचारी निर्धारित कार्यालयको निर्धारित दरबन्दी पूर्ति नभएको कर्मचारी बिदा अनुपस्थित भएमा कार्य थप कार्य गर्न सम्पादन गर्नुपर्ने भएमा ओभरटाइमको व्यवस्था गरिएको छ, जुन कि मुख्य प्रशासकीय अधिकृत र वा निजले तोकेको अधिकृतले कार्यालय समयभन्दा बढी काममा लगाउन सक्नेछ, त्यस बापत ओभरटाइम दिन सक्नेछ। दसैँ तिहार बिदाको दिनमा पनि गरेको समयको निमित्त बढाई खाइपाइएको मासिक तलबको 200% बराबरको रकम दिनेछ। तपाईलाई दसैँको बेलामा काममा लगायो भने तपाईको सेलरीको दोब्बर दिनेछ। कर्मचारी अवकाश कुन बेलामा जान्छ? 58 वर्ष पुरा भएकोमा वा ता 12 को पदमा 5 वर्ष सेवा अवधि पुरा भएकोमा वा 58 वर्ष पुरा भएकोमा अनिवार्य अवकाश जानुपर्ने व्यवस्था रहेको छ। प्राधिकरणको सिलसिलामा दुर्घटना अशक्त भएमा वा निजको प्राधिकरणको बमोजिम मेडिकल बोर्डले अशक्त घोषणा गरेमा ऊ स्वतः भएमा वा राजीनामा दिएमा वा स्वैच्छिक अवकाश आफै अवकाश लिन चाहेमा निवृत्ति भरण पनि व्यवस्था छ। 2063 4/1 भन्दा अगाडि जुन व्यक्ति छ त्यसको निवृत्ति भरण कसरी क्यालकुलेसन गरिन्छ त्यहाँ दिएको छ। नोकरी गरेको वर्ष इन्टु खाइपाई आएको तलब डिभाइडेड बाई 40 गर्दा जुन रकम आउँछ त्यो रकम उसले के पाउँछ? पेन्सन पाउँछ। प्रत्येक वर्ष पेन्सन पाउँछ। 2049 8/12 भन्दा अगाडिदेखि बहाल रहेका स्थायी कर्मचारीले 58 वर्ष पुरा भएको वा सेवाको कारणले गर्दा अनिवार्य अवकाश पाउँदा निजको उमेर 60 पुरुष हुन जति अवधि बाँकी रहन्छ सो अवधि निजले जम्मा काम गरेको अवधिमा थप गरी निवृत्ति भरण हिसाब गरिनेछ। 49 8/12 भन्दा अगाडिको नियुक्ति त्यसको रहेको छ भने उपदान सम्बन्धी व्यवस्था यहाँ रहेको छ। बिमा सम्बन्धी व्यवस्था रहेको छ। पारिवारिक उपदान दिने गर्छ। त्यो व्यक्ति रहेन भने त्यो व्यक्तिको परिवारलाई दिने गर्छ। त्यो व्यक्तिको बालबच्चा छ भने त्यो बच्चालाई दिने गर्छ भत्ता। व्यक्ति दुर्घटना कामको सिलसिलामा दुर्घटना भएमा सहायक स्तरको कर्मचारीलाई मासिक 1200 रुपियाँ, अधिकृत स्तरको कर्मचारीलाई मासिक 1500 रुपियाँ भत्ता दिने गर्छ। त्यो पेन्सन बाहेक अवकाशको उमेर हिसाब गर्ने यहाँ छ। निवृत्ति भरणका दीर्घपदक उपचार खर्च पनि दिने गर्छ। एक महिना बराबरको उपचार खर्च तपाईलाई प्रत्येक वर्ष दिने गर्छ, त्यो तपाईँ लिन सक्नुहुन्छ। एक वर्षमा एक पटक मात्रै त्यस्तो खर्च दिने गरिन्छ। नियुक्ति भएको पहिलो वर्ष दिँदैन, त्यसपछि अर्को वर्षदेखि दिन थाल्छ। ता 8 को 15 महिनासम्मको तलब बराबरको खर्च दिने गर्छ। ता 6 र ता 6 7 को रहेको छ भने 17 महिनाको, ता 5 को रहेको छ भने 21 महिनासम्मको, ता 3 देखि 4 सम्मको रहेको छ भने 21 महिनासम्मको उसले के पाउँछ? उपचार खर्चको रूपमा पैसा लिन सक्छ उसबाट। कामको सिलसिलामा दुर्घटना भएमा 7 लाखको त्यसको बिमा गरिएको हुन्छ। त्यो 7 लाख रुपियाँ निजको परिवारलाई दिने गरिन्छ। 3 देखि 6 महिना सुरु भएको तलब स्केल एक मुष्ट रूपमा त्यसलाई सहायताको रूपमा दिन सकिनेछ। टन्नै सुविधा रहेको छ। 7 लाखको यहाँ बिमा गरिएको हुन्छ, सामूहिक दुर्घटना बिमा। त्यसले अरू के हुन्छ, 3 वर्ष 6 महिना 36 महिना बराबरको त्यसको आवधिक बिमा गरिएको हुन्छ, जसमा बोनस बराबर रिटर्न आउने बिमाको रकम निजको परिवारलाई उपलब्ध गराउनेछ।
आवास सम्बन्धी व्यवस्था दिने गरिन्छ। अकाल भत्ता, अनकाल भत्ता, त्यसलाई कल नगरिकन तपाईँ त्यस्तो भयो भने तपाईँलाई पनि यो प्रति महिनाको भत्ता दिने गर्छ। पोसाक भत्ता प्रत्येक महिनामा के गरिन्छ? रसुवा डोल्पा 15,000 त्यस्तो कर्मचारीलाई उच्च हिमाली जिल्लाहरूमा 15,000, सहायक स्तरको कर्मचारीको लागि अधिकृत स्तरले तोके बमोजिम तोकिनेछ। पोसाक डिजाइन तोकिनेछ। कर्मचारीले प्रत्येक कर्मचारीलाई 10,000 र हिमाली क्षेत्रको कर्मचारीलाई 15,000 रुपियाँ भत्ता, पोसाक भत्ता दिने गरिन्छ। सवारी भत्ता पनि सवारी सुविधाको हुन्छ। त 10 वा सोभन्दा माथिका पदाधिकारीलाई कार्यालय आउनको लागि प्रयोजनको लागि सवारी सुविधा दिने गरिएको हुन्छ। प्रोत्साहन भत्ता वा पुरस्कार पनि प्रत्येक वर्ष गरिन्छ। परिच्छेद 13 दान उपहार, कसैलाई तपाईँ दान उपहार कुनै किसिमको चन्दा दिन पाउनु हुँदैन। तपाईँ आफ्नो नोकरीलाई प्रभावित हुने गरी कुनै व्यवसाय, व्यापार व्यवसाय गर्न पाउनु हुने छैन। लिखित संचार आफ्नो गोपनीयता भङ्ग हुने गरी कसैलाई सूचना वर्ग कुनै न्युज एजेन्सीलाई ऊ दिन पाउनु हुने छैन, रिपोर्टिङ गर्न पाउनु हुने छैन। आम सञ्चार माध्यम अदालतसँग तपाईँ सम्बन्ध कस्तो छ, कुनै त्यस्तो परेमा तपाईँ प्राधिकरणले तपाईँलाई त्यसमा सघाउनेछ। समयको पालना र नियमितता गर्नुपर्नेछ। राजनीतिमा तपाईँ भाग लिन पाउनुहुने छैन, निर्वाचनमा भाग लिन पाउनुहुने छैन। तपाईँ आफ्नो भोट हाल्न पाउनुहुन्छ तर कसैको प्रचार प्रसार गर्न पाउनुहुने छैन। प्रदर्शन र हडताल गर्न पाउनुहुने छैन। हडताल, थुन्से, घेराउ गर्न प्रतिबन्ध तपाईँको लागि गरिएको हुन्छ। तपाईँ नेता होइन, कर्मचारी भएर बस्नुपर्छ। प्रतिनिधित्व गर्न प्रतिबन्ध गरिएको हुन्छ। तपाईँ कतै गएर म यहाँको नेता हो भनेर प्रतिनिधित्व गर्छु भन्ने त्यस्ता गर्न पाउनुहुन्न। प्रभाव पार्न नहुने, सापटी लिएर तपाईँ प्राधिकरणबाट सापटी कुनै कामको लागि सापटी लिने त्यो काम नगर्ने, यस्तो गर्नु हुँदैन। अनुशासन तपाईँले पाल्नु गर्नुपर्छ। के हो अनुशासन र आज्ञा पालन? कर्मचारीले आफ्नो कर्म कर्तव्य इमान्दारी तत्परता साथ पालना गर्नुपर्नेछ। कर्मचारीले आफ्नो कार्यालयको काम कुरामा आफूभन्दा माथिका अधिकृतले दिएको आदेशको निर्देशनको पालना गर्नुपर्नेछ। कर्मचारीले सबै कर्मचारीप्रति शिष्ट व्यवहार गर्नुपर्नेछ। प्राधिकरणका कर्मचारीले कार्यालय मादक लागु पदार्थ सेवन गर्न र सेवन गरी कार्यालयमा आउनु हुँदैन। कर्मचारीले आफ्नो स्वार्थ गाँसिएको विषयसँग सम्बन्धित विषयमा निर्णय गर्न पाउने छैन। कुनै पनि कर्मचारीले कार्यालयको काम अवरोध सिर्जना गर्ने पाउने छैन। कर्मचारीले सेवाग्राहीप्रति सन्तोष सम्मानजनक व्यवहार गर्नुपर्नेछ। सेवाग्राही भनेको भगवान हो सम्झनुपर्छ, अतिथि देवो भव सम्झनुपर्छ। कर्मचारीले कानुन बमोजिम सूचना प्रदाताको भूमिका निर्वाह गर्न बाहेक गोपनीयता कायम गर्नुपर्नेछ। कर्मचारीले संस्थाको सम्पत्ति हानि नोक्सानी गर्नु हुँदैन। कर्मचारीले सामान्य शिष्टाचार, सदाचार, नैतिकता कायम राख्नुपर्नेछ। कर्मचारीले कार्यालय र पदलाई व्यक्तिगत लाभको लागि प्रयोग गर्नु हुँदैन। सचेत गराउने समय समयमा के गरिएको हुन्छ, व्यक्तिलाई समयको पालना गर्नका लागि सचेत गरिन्छ, नियमित गराइन्छ, कार्यालय तोकै पोसाक लगाएर आउन भनिन्छ, सेवाग्राहीसँग शिष्ट व्यवहार गर्नुहोस् भनिन्छ। माथिल्लो अधिकृतले दिएको आदेशको पालना गर्नुपर्छ, अवहेलना गर्नु हुँदैन। एक वर्षमा एक पटकभन्दा बढी सचेत गराएमा त्यसलाई विभागीय कार्यवाही गराइन्छ। त्यो सबै तपाईँले के गर्नुपर्छ, नसिहत दिन सकिन्छ। 2 वर्षसम्मको तपाईँको तलब वृद्धि ग्रेड रोक्का गर्न सकिन्छ। 2 देखि 5वटा ग्रेड वृद्धि रोक्का गर्न सकिन्छ, तलब रोक्का गर्न सकिन्छ। त्यस्तो गरेमा विशेष सजायमा प्राधिकरणले तपाईँबाट आयोग ठहराई सेवाबाट हटाउन सक्नेछ, निलम्बित गर्न सक्नेछ। नसिहत कुन कुन अवस्थामा दिन्छ? आफूले गर्नुपर्ने कामप्रति हेलचेक्राइ गरेमा, काम सन्तोषजनक नगरेमा, सरुवा बढुवा कर्मचारीलाई 21 दिनभित्र रमाना नदिएमा वा त्यस्तो कर्मचारी रमाना नलिएमा, समय बुझ बुझारत नगरेमा नगराएमा, सुपर्यवेक्षक पूर्ण अवलोकनकर्ताले तोकिएको अवधिभित्र आफूले मातहतको कर्मचारीलाई कार्य सम्पादन मूल्याङ्कन नगरेमा, आफूभन्दा माथिको पदाधिकारीले दिएको लिखित आदेश र निर्देशनको उल्लङ्घन गरेमा, पदीय दायित्व जिम्मेवारी पूरक नगरेमा यो सबै अवस्थामा के हुन्छ, तपाई नसिहतमा पर्न सक्नुहुन्छ। पदीय दायित्व जिम्मेवारी पूरा नगरेमा कार्यालय अनुपस्थित हुने कर्मचारीलाई कारवाहीका लागि विनियम 23 बमोजिम उपविनियम 3 को सूचना प्रकाशित गर्ने, कारवाही नगरेमा एक वर्षमा एक पटक सचेत गराइएको पुनः सचेत गराउन सक्ने कार्य गरेमा, सेवाग्राहीको पीरमर्का उजुरी व्यवस्था गरेमा यस्तोमा नसिहत दिन सक्नेछ। बिदा स्वीकृत नगराई लगातार 30 दिनसम्म बिदामा बसिएमा अनुपस्थित भएमा 2 ग्रेड वृद्धि गर्न सक्नेछ वा 2 वर्षसम्मको बढुवा रोक्का गर्न सक्नेछ। कुन अवस्थामा अनुशासनहीन कार्य गरेमा, एउटै तहमा रहँदा नसिहत पाएको पुनः नसिहत पाउने कार्य गरेमा, असुल गर्नुपर्ने ठहरिएको बेरुजु रकम म्यादभित्र फर्चौट नगरेमा, सरुवा बढुवा भएको कर्मचारीलाई रमाना र 35 दिनसम्म सरुवा बढुवाको कार्यालयमा हाजिर नभएमा, कार्यालयले जारी गरेको कागजात सम्बन्धित कर्मचारीले नबुझेमा, बुझ्न नमानेमा, कार्यालयबाट हुने खर्चबाट लापरवाही गरेमा, बिना सूचना लगातार 35 दिनसम्म अनुपस्थित भएमा 2 देखि 5 तलब वृद्धि र 2 देखि 5 वर्षसम्मको बढुवा रोक्का गर्न सक्नेछ। कार्यालय मादक पदार्थ सेवन गरी कार्यालयमा असामान्य अवस्थामा तपाईँ कार्यालयमा आएमा, मिटर रिडिङ गर्ने कर्मचारीले मिटर रिडिङ गर्दा 250 युनिटसम्म स्टक राखेमा, प्राधिकरणको सङ्कलन गर्ने रकमको नियमअनुसार ब्याङ्कमा दाखिला नगरेमा, विनियमावली व्यवस्थित आचरण सम्बन्धित व्यवस्था उल्लङ्घन गरेमा, प्रतियोजित अधिकार अनुरूपको काम नगरेको, प्रतियोजित अधिकारको दुरुपयोग गरेमा सेवाबाट हटाउन सक्नेछन्। यस्तो काम गरे भने सेवाबाट हटाउन, कस्तो काम गर्यो भने सेवाबाट हटाउन सक्नेछ। जानाजानी वा लापरवाही गरी प्राधिकरणबाट हानि नोक्सानी पुर्याएमा, अयोग्यताको कारणले आफ्नो पदको काम जिम्मेवारी पूरा नगरेमा, 83 को उपविनियम 6 बमोजिम 90 दिनसम्म कार्यालयमा हाजिर हुन नआएमा, प्राधिकरणको सङ्कलन भएको रकम हिनामिना गरेको प्रमाणित भएमा, कुनै किसिमबाट कसैलाई विद्युतीय अनधिकार उपयोग गर्न सघाउ पुर्याएमा वा विद्युतीय अनधिकार उपयोग गरेमा, मिटर रिडिङ कर्मचारी 250 युनिटभन्दा बढी स्टक राखेमा, आफ्नो जिम्मामा रहेको अन्य प्राधिकरणको सम्पत्ति हिनामिना गरेमा, आचरण सम्बन्धी कुरामा बारम्बार उल्लङ्घन गरेमा, पटक पटक अनुशासनहीन काम गरेमा, राजनीतिमा भाग लिएमा, आफ्नो पदको जिम्मेवारी बराबरको व्यवस्था गरेमा, प्राधिकरणको नगद जिन्सी हिनामिना गरेको र प्राधिकरणलाई हानि नोक्सानी हुने काम गरेमा गराएमा, प्राधिकरणलाई जानी जानी झुटा विवरण पेश गरी कारण हानि नोक्सानी गराएमा, प्राधिकरणको कार्यालय समयमा अन्यन्त्र काम गरेको र प्राधिकरणको कामको प्रतिकूल असर पार्ने गरी अन्यन्त्र काम गरेमा, मुनासिब कारण भई बिदा स्वीकृत गराएको बाहेक वैदेशिक अध्ययन तालिम वा भ्रमण कर्मचारी व्यवस्था तालिम भ्रमण पूरा मितिले 35 दिनभित्र सम्बन्धित कार्यालय हाजिर नभएमा, नैतिक पतनदेखि फौजदारी अभियोगमा तपाई कसुरदार ठहरिएमा, भ्रष्टाचार गरेमा, अस्थायी आवासीय अनुमति पत्र लिएको सोको आवेदन दिएमा, प्राधिकरणको सेवामा नियुक्त रहेको यस्ता यस्ता सजाय पनि दिन सक्नेछ। तपाईलाई स्पष्टीकरण दिने पनि मौका दिइनेछ। यहाँदेखि तपाईको के सुरु हुनेछ, 15 परिच्छेद 15 मा गोपनीयता राख्नुपर्नेछ, शपथको ग्रहण गर्नुपर्छ, कार्य सम्पादन मूल्याङ्कन परिवार अनिवार्य रूपमा भर्नुपर्नेछ, सेवाको अवधि यस्तो गणना गर्नेछ, कबुलियत गराउनेछ, बुझ बुझारत गर्नुपर्नेछ, बहाली म्याद रहनेछ, हकवालाले पाउनेछ, तपाईको हकवालाले नजिकको व्यक्तिले तपाईको पाउनेछ। कर्मचारी कल्याण कोषमा स्थापना र सञ्चालन सम्बन्धी व्यवस्था छ, कर्मचारी सञ्चय कोष सुरक्षण कोष सम्बन्धी व्यवस्था छ, शैक्षिक योग्यता सम्बन्धी व्यवस्था छ, टन्नै व्यवस्था गरेछ। बचाउ र खारेजी। यहाँदेखि तपाईको अनुसूचीहरू रेडी हुन्छन्। Thank you, धेरै धेरै धन्यवाद।